नमस्कार दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म मन्जु कार्की। आज राष्ट्रिय सभाको निर्वाचन भइरहेको छ। खासगरी स्थायी सदन राष्ट्रिय सभाको निर्वाचन 6वटा प्रदेशमा 10 बजेदेखि सुरु भइसकेको छ। यसअघि प्रदेश नम्बर 2 मा सबै निर्विरोध निर्वाचित भइसकेकोले प्रदेश 1, 3, 4, 5, 6 र 7 मा आज निर्वाचन भइराखेको छ। यसपछि निर्वाचन हुन अब बाँकी छैन र यस अर्थमा सम्पूर्ण निर्वाचन आज सम्पन्न भइसकेको मान्न सकिन्छ। यो निर्वाचन सकिएसँगै अब मुलुक राजनीतिक प्रक्रियामा औपचारिक रूपमा आजदेखि प्रवेश गर्दैछ र अबको राजनीतिक बाटो भनेको आर्थिक समृद्धि र सुशासन कायम गर्नु नै मुख्य बाटो रहनेछ। विगतमा थुप्रै राजनीतिक दलहरूका आफ्ना एजेन्डा र आन्दोलनले गर्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व कायम हुन सकिराखेको थिएन र यी निर्वाचन नभएसम्म मुलुक संक्रमणकालीन अवस्थामा नै रहेको भनेर भनिएको थियो र थियो पनि। अब यो निर्वाचन सम्पन्न भइसकेपछि संक्रमणकाल पनि अन्त्य हुनेछ र केन्द्रमा नयाँ सरकार बन्नेछ भने 7वटा प्रदेशमा प्रदेश सरकार बन्नेछन्। यस अघि नै 3 चरणमा गरी स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरू काम गरिराखेका छन्। अब यो स्थानीय तहपछि प्रदेश सरकार गठनको प्रक्रिया निकै नजिक पुगिसकेको छ। दलहरूले आफ्नो तर्फबाट प्रदेश सरकार गठनका लागि प्रदेश सरकारको मुख्यमन्त्रीको उम्मेद्वार चयन गर्न प्रयास गरिरहेका छन् र राजनीतिक सहमतिको प्रयास पनि यो बीचमा भइरहेको छ। प्रदेश सरकार गठन र केन्द्र सरकारपछि मुलुक राजनीतिक रूपमा स्थायित्व कायम गर्नतर्फ अघि बढ्नेछ र नयाँ आर्थिक समृद्धि हासिल गर्नेछ भन्ने आम जनताको अपेक्षा रहेको छ। प्रदेश सभाको लागि प्रदेश सरकारका लागि मुख्यमन्त्रीका उम्मेद्वारहरूको आफ्नै दाबी रहेको छ। पार्टीभित्र छलफल र संसदीय दलको नेता को बन्ने, कसरी बन्ने भन्ने कुरामा पनि दलहरू छलफलकै चरणमा रहेका छन्। प्रदेश नम्बर 3 पनि त्यसै मध्ये एउटा प्रदेश सरकार गठनका लागि निकै चर्चाको विषय बनेको छ। राजनीतिक विषय खास गरी एमाले उपाध्यक्ष समेत रहेकी नेत्री अष्टलक्ष्मी शाक्य सुरुवातदेखि नै आफू प्रदेश नम्बर 3 को मुख्यमन्त्री बन्ने भनेर दाबी गरिरहेकोमा पछि नेकपा एमालेका प्रदेश सभा सदस्य राजेन्द्र पाण्डेले पनि दाबी गरिरहनु भएको छ। आज स्थायी सदन राष्ट्रिय सभाको निर्वाचनमा मतदान गरिसकेपछि प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका लागि दाबी गरिरहनु भएकी नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले के प्रतिक्रिया दिनुभयो, हेरौं।
यस राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय र बहुमतीय प्रणाली अनुसार पहिलो पटक नेपालमा हुँदैछ, जुन दुईटा प्रक्रिया अनुसार यसलाई तपाईले कसरी हेरिराख्नु भएको छ?
यो एकल संक्रमणीय विधि अरूभन्दा पनि अलिक फरक छ, अलिक जटिल पनि छ, गाह्रो पनि छ। यसमा अब मतभारहरू हुन्छ हैन, अलिकति मात्रै तलमाथि भयो भने पनि अब एकजनालाई मात्रै नोक्सान होइन, यसले चाहिँ अरूलाई पनि नोक्सान गर्ने गर्छ। त्यसो भएको हुनाले पनि यो एकल संक्रमणीय विधिलाई चाहिँ नि मतदाताहरूलाई चाहिँ प्रशिक्षित गर्नको लागि, जानकारी गराउनको लागि चाहिँ नि अब सबै हाम्रै पार्टीको तर्फबाट पनि यसलाई चाहिँ अब कसरी मतदान गर्ने, चारवटा चाहिँ मतपत्र हुन्छ, कुन ढङ्गले गर्ने भन्ने चाहिँ एउटा खालको चाहिँ जानकारी हामीले पनि गरायौँ। त्यस्तै निर्वाचन आयोगले पनि सबै जिल्लाहरूमा गरेको हुनाले पनि यसलाई थोरै सहज चाहिँ यसले चाहिँ गरेको छ। तर पनि अब हामी जतिको लागि प्रदेश सभा, अब स्थानीय निकायको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष लगायतले गर्ने भएको हुनाले पनि त्यति गाह्रो नहोला भन्ने लाग्छ। तर अलिकति पढ्न, लेखपढ गर्न चाहिँ नसक्ने कतिपय त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिक जटिल चाहिँ हुने स्थिति देख्छु म। नभए चाहिँ यो सबै अब जानकारी लिएरै चाहिँ आउनु भएको छ। त्यो हिसाबले चाहिँ त्यति चाहिँ मतबदर नहोला भन्ने चाहिँ मेरो विश्वास छ। राम्रै मतदान पनि अब भइराखेको अवस्था देख्छु।
यो बिहानीको समयमा पनि ठूलो मतदाताहरूको उल्लेख्य उपस्थिति छ। त्यसो त यहाँ मतदानको प्रक्रिया पनि छिटै सकिने जस्तो हामी केही पूर्व आकलन गर्न सक्छौँ। तपाईँ यसलाई जुन देश एउटा सङ्घीय शासन पद्धतिमा गएपछि यसरी निर्वाचन हुँदैछ, निर्वाचनको हामी अन्तिम चरणमा पुग्दैछौँ, अब देश स्थायित्वमा जाने, विकास हुने हामी आकांक्षा पनि पालिरहेका छौँ। यो निर्वाचनलाई हेरेर तपाईँले त्यो विषयमा के विश्लेषण गर्न सक्नुहुन्छ, के लाग्छ तपाईँलाई?
अहिले हाम्रो देशमा संविधान सभाबाट हामीले नेपालको संविधान जुन निर्माण गर्यौँ, त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान छ र सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले तिनै तहको निर्वाचन आवश्यकता थियो। यसभित्र चाहिँ अब स्थानीय तहको त हामीले पहिल्यै गरिसक्यौँ र भर्खरै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न भएको छ। त्यसो भएको हुनाले देश अब सङ्घीयतामा प्रष्ट रूपबाट गयो भन्ने कुराहरू यसले देखाउँछ। अर्को भनेको प्रदेश सभाको पनि धमाधम चाहिँ बैठकहरू चाहिँ सम्पन्न भइसकेको हुनाले चाहिँ एक्लै चाहिँ एउटा औपचारिकता लिइसकेको अवस्था छ। अब मात्रै अहिले बाँकी भनेको अब राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि प्रतिनिधि सभाको चाहिँ जुन समानुपातिक हो त्यसलाई चाहिँ अब निर्वाचन आयोगले छिटै चाहिँ सार्वजनिक गर्ने कुराहरू यो महत्त्वपूर्ण कुरा हो, यो काम चाहिँ बाँकी छ। त्यसैले अहिले हामी चाहिँ देश सङ्घीयतामा गइसकेको छ। सङ्घीयतालाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अझै संस्थागत गर्ने, अझै बलियो बनाउने, अझै यसलाई चाहिँ सुदृढ बनाउने होइन, यो ढङ्गले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। मलाई लाग्छ त्यो अगाडि बढ्नुपर्छ। यसले चाहिँ कार्यान्वयनको तहमा चाहिँ अब हामी जुन गइराखेका छौँ, अब सबै चाहिँ यसमा चाहिँ सबै चाहिँ राजनीतिक दलहरू गम्भीर हुनु पर्यो। अब सरकार पनि अब छिटो छिटो सरकार गठन हुनु पर्यो। सरकार ढिलाढालो भएको छ विभिन्न कारणले। अब प्रदेश सरकार गठन गर्नु पर्यो, प्रतिनिधि सभा केन्द्रीय सरकार गठन गर्नु पर्यो, स्थानीय तह त छँदै थियो। सरकार छिटो गठन गरेर अझै चाहिँ कामलाई गति ढङ्गले अगाडि बढाउने हिसाबले सोच्न सक्यो भने चाहिँ जनताले अनुभूति गर्न सक्छ, देशमा सङ्घीयता आएको अनुभूति गर्न सक्छ, देशमा चाहिँ संविधान कार्यान्वयन भएको जनताले अनुभूति गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ सरकार गठनको कुरा निकालिहाल्नुभयो। यस प्रदेश नम्बर 3 सबैभन्दा धेरै चर्चाको विषयमा छ, किनकि मुख्यमन्त्रीका लागि तपाईँहरू एउटै गुटका मान्छेहरू अहिले अर्को राजेन्द्र पाण्डेजी पनि गुट परिवर्तन गरेर मुख्यमन्त्रीको दावेदार हो भनेर आफूलाई उभ्याइरहनु भएको छ। एक थरीले तपाईँलाई पनि दावेदार भनेर भनिरहेका छन्। यसको प्रक्रिया कसरी अगाडि बढ्छ, यसमा मुख्यमन्त्रीको छनौट कसरी हुन्छ, तपाईँहरूले यसको लागि के तयारी गर्नु भएको छ, मलाई जानकारी दिनुहोस् न।
अब यो गुटभन्दा पनि यो आफ्नो आफ्नो समूहहरू भनौँ होइन, यसलाई त्यो ढङ्गले लिँदा राम्रो हुन्छ भन्छु। अब यसमा पनि मलाई लाग्छ धेरै जटिल छैन, समस्या छैन। यहाँले बाहिर जाने जुन देखिराख्नु भएको
तर मान्छेहरूले त प्रदेश नम्बर 3 सबैभन्दा धेरै चर्चा भएको, चर्चाको विषय प्राप्त गरेको भनेर विश्लेषण गर्छन् नि।
होइन, चर्चा त अब स्वाभाविक कुरा हो होइन, तर मैले भने जटिल म देखिराखेको छैन। अब छिटै हामीले पनि अब यो दलको बैठक चाहिँ हामी छिटै चाहिँ आयोजना गर्दैछौँ। 26 गतेतिरै दलको बैठक आयोजना गरेर, किन निर्वाचन तलै चाहिँ हामीले चाहिँ निर्वाचन गरेर दलको नेता छान्ने भन्ने कुराहरू भएको छ, पार्टीको निर्देशन त्यही छ। त्यसैले चाहिँ हामीले 26 गते नै दलको बैठकको आयोजना गर्छौँ ज्येष्ठ सदस्यको अध्यक्षतामा। त्यसपछि हामी दलको नेता चयन गर्छौँ, त्यसपछि हामी लगत्तै चाहिँ हेटौँडा गएर सभामुख उपसभामुख चयन गर्छौँ। त्यसो भएको हुनाले त्यो जटिलता छैन।
त्यसो त
विधिबाटै जाने भएको हुनाले लोकतान्त्रिक विधि छ। पहिलो कुरा सर्वसम्मत। म लोकतन्त्र भनेको निर्वाचन मात्रै होइन, म त्यो ठान्दछु। लोकतन्त्र भनेको सर्वसम्मत पनि हो। सबभन्दा राम्रो सुन्दर नमुना भनेको सर्वसम्मत हो। यदि भएन भने चाहिँ लोकतान्त्रिक विधि निर्वाचन छँदैछ। त्यो ढङ्गले हामी अगाडि गएर समस्याको समाधान गर्छौँ, जटिल हुँदैन।
हुन त अष्टलक्ष्मीजी, एउटा लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। अन्तत कुनै पनि समस्याको समाधान निर्वाचनबाट गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। यदि निर्वाचन भयो भने अङ्क गणितीय रूपमा हामी यसलाई विश्लेषण गर्ने हो भने तपाईँले आफूलाई त्यहाँ कतिको बलियो स्थापित गर्न सक्छु जस्तो लाग्छ?
म ढुक्क छु।
आधार के छन्?
निर्वाचन भयो भने पनि म चाहिँ जित्छु नै, राम्रो परिणाम आउँछ र म जित्छु, म ढुक्क छु। किन भन्दाखेरि अहिले म यो प्रदेशको संयोजक पनि हो। यही प्रदेश चाहिँ पार्टीको जिम्मेवारीको हिसाबले यही प्रदेश मैले सम्हालिराखेको छु, पार्टीको हिसाबले हेरिरहेको छु। र यसपालि निर्वाचन मात्रै होइन, स्थानीय निर्वाचन र यो निर्वाचनमा पनि यो प्रदेशलाई एक नम्बर प्रदेशको रूपबाट जिताउनुको लागि चाहिँ नि सफल भएको छ होइन मेरो नेतृत्वमा। दोस्रो भनेको म उपाध्यक्ष पनि हुँ, पार्टीको उपाध्यक्ष पनि हुँ। मेरो राजनीतिक पृष्ठभूमि पनि मेरो लामै छ र मैले चाहिँ समावेशिताको कुरा गर्ने हो भने पनि मलाई लाग्छ हामीले समावेशिताको चाहिँ यत्रो वकालत गरिरहेछौँ होइन, र संविधानले नै त्यसलाई चाहिँ अब सम्बोधन गरिसकेको अवस्थामा पनि कुनै पनि प्रदेशमा चाहिँ समावेशिताको हिसाबले चाहिँ त्यो सम्बोधन होला जस्तो लाग्दैन मलाई, 3 नम्बर बाहेक। त्यो हिसाबले पनि म अगाडि छु र म चाहिँ यसमा चाहिँ अब प्रदेशको जिम्मेवारीको लागि म चाहिँ सक्छु र सक्छु मात्रै होइन, म चाहिँ निर्वाचित हुन्छु भन्ने मलाई लाग्छ। र सबै हिसाबले मैले भने राजनीतिक पृष्ठभूमिको हिसाबले, यो ठाउँको नेतृत्वको हिसाबले होइन, र समावेशिताको हिसाबले, सबै हिसाबले चाहिँ मलाई चाहिँ अगाडि छु।
तपाईँ अगाडि हुनुहुन्छ। ओके, ठिक छ। अष्टलक्ष्मीजी, राजनीतिक ब्याकग्राउन्डबाट हेर्ने हो भने, सेवाको ब्याकग्राउन्डबाट हेर्ने हो भने सबै ढङ्गबाट तपाईँ यस प्रदेशमा अगाडि हुनुहुँदो रहेछ। तर राजेन्द्र पाण्डेजीले तपाईँलाई मुख्यमन्त्री स्वीकार्न किन तयार नहुनु भएको होला त्यसो भए?
होइन, यो मैले अघि पनि भने नि, अब जितिसकेपछि मान्छेहरूको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा अलिअलि हुन्छ, चाहना हुन्छ।
कि त्यसो भए उहाँको महत्त्वाकांक्षा हाबी भएको हो?
त्यसमा मैले त्यसरी पनि हेरेको छैन। उहाँ मात्रै होइन, अरू साथीहरूले पनि अलिअलि दाबी चाहिँ गर्नुभएको छ। मैले त्यसलाई चाहिँ स्वाभाविक रूपबाटै ल्याएको छु। किन भन्दाखेरि उहाँको चाहिँ इतिहास पनि लामै छ। राजेन्द्र पाण्डेको पनि अब लामो समय पूर्णकालभर खटेको मान्छे हो, पार्टीमा लाग्नु भएको हो। त्यो हिसाबले अरू साथीहरूले पनि जसरी गरिराख्नु भएको छ नि, त्यसमा मैले अन्यथा ठानेको छैन, यो स्वाभाविक कुरा हो भन्ने लाग्छ मलाई। तर के भन्दाखेरि हामी एउटा विधिबाट यो सम्पूर्ण कुराहरूलाई चाहिँ टुङ्ग्याउन चाहन्छौँ, टुङ्ग्याउँछौँ। यसमा धेरै विवाद गर्ने, जटिलता सिर्जना गर्ने, द्वन्द्व सिर्जना गर्ने, होइन, असमझदार सिर्जना गर्ने काम चाहिँ गर्नु हुँदैन। एउटा विधिबाट तय गरिसकेपछि, समस्या समाधान गरिसकेपछि हामी फेरि एक ढिक्को भएर सहज रूपबाट हामी अगाडि बढ्छौँ।
पक्कै पनि त्यस संसद भवनभित्रको एउटा संख्याले त्यसलाई जुन वैज्ञानिक र व्यवस्थित ढङ्गबाट मुख्यमन्त्रीको चयन त अवश्य पनि हुनेछ, तर त्यस प्रदेश नम्बर 3 का जुन आम सर्वसाधारण जनताहरूले विकास स्थायित्व चाहिरहेका छन्, तपाईँ यदि मुख्यमन्त्री बन्नुभयो भने ती जनताहरूको विकास विस्तार गर्ने योजना तपाईँका कस्ता छन्?
अब सबभन्दा तपाईँले अघि भन्नुभयो जस्तै यो प्रदेश सबै हिसाबले महत्त्वपूर्ण छ। यो नेपाल देशको राजधानीसँग जोडिएको प्रदेश पनि हो र 13वटा जिल्ला जुन छन् नि यहाँ प्रदेशमा, त्यो 13वटा जिल्लाको सम्पूर्ण स्थितिहरू हेर्ने हो भने सबै हिसाबले साधन स्रोतले अत्यन्तै युक्त प्रदेश हो यो। मैले सबै प्रदेशको चाहिँ सबै ठाउँमा चाहिँ मैले घुमेको छु, हेरेको छु, अध्ययन गरेको छु। त्यो हिसाबले पनि अत्यन्तै साधन स्रोतले युक्त प्रदेश हो। यहाँको जलस्रोतको कुरा गरौँ, यहाँको पर्यटनको कुरा गरौँ, यहाँको चाहिँ खानी खनिजको कुरा गरौँ, होइन, यहाँको कृषिको भूमिको कुराहरू गरौँ, यहाँ चाहिँ विभिन्न खालको उद्योग धन्दाको कुरा गरौँ। गर्ने हो भने यो प्रदेशलाई हामीले एउटा नमुना प्रदेशको रूपबाट, एउटा समृद्धि प्रदेशको रूपबाट, आत्मनिर्भर प्रदेशको रूपबाट छिटै चाहिँ लान सक्छौँ भन्ने मलाई लाग्छ। र सामाजिक न्यायसहितको प्रदेशको रूपबाट यसलाई चाहिँ हामीले नमुनाको रूपबाट विकास गर्छौँ भन्ने लाग्छ।
विकास निर्माणको लागि प्रदेश नम्बर 3 मा सबैभन्दा बलियो आधार चाहिँ के देख्नु भएको छ तपाईँले?
होइन, अब यहाँ चाहिँ सबै हिसाबले यो उपयुक्त, मैले अघि पनि भने उपयुक्त प्रदेश हो। अब यसलाई चाहिँ भौतिक पूर्वाधारले चाहिँ नि बाटो त सबै ठाउँमा पुगेको छ, तर छिटो सम्बन्ध जोड्ने कसरी हो, छरितो ढङ्गले सम्बन्ध गर्ने कसरी हो, बाटो घाटोदेखि लिएर यसमा अनेकौँ चाहिँ अब आधुनिकताको जुन विकासको पूर्वाधारहरू छ त्यसलाई हामीले चाहिँ त्यो बाटो चाहिँ हामी अगाडि बढाउँछौँ। होइन, अहिले जस्तो कि चाहिँ अब हेटौँडामा चाहिँ अस्थायी राजधानी राखेको छ, तर बाटो हेर्दाखेरि हामी चाहिँ यो सिस्नेरी दक्षिणकालीबाट जानु पर्यो भने, हेटौँडासम्म जानु पर्यो भने पनि बाटो राम्रो नभएको कारणले गर्दाखेरि 3.5 घन्टा 4 घन्टा लाग्छ। त्यही बाटो बनाउन पायो भने त 2 घन्टाले पुग्छ नि त। यो हिसाबले पनि चाहिँ धेरै कामहरू गर्न बाँकी छ भन्ने लाग्छ। होइन, अब यो राजधानीसँग जोडेको प्रदेश भएको हुनाले पनि यसलाई अझै चाहिँ आधुनिक सहरको रूपबाट र व्यवस्थित सहरको रूपबाट विकास गर्नुपर्छ। फेरि यो प्रदेशले मात्रै गरेर गर्न सकिने कुरा हो, स्थानीय तहसँग पनि जोड्नुपर्छ र यो चाहिँ नि केन्द्रीय सरकारसँग पनि जोडेर जानुपर्छ। नभए चाहिँ आफैले मात्रै गर्न सक्यो भने चाहिँ कतिपय चाहिँ विवादहरू सिर्जना हुने हुन्छ, द्वन्द्व सिर्जना हुने हुन्छ र सहयोग केन्द्रको पनि चाहिन्छ, केन्द्र सरकारको पनि सहयोग चाहिँ स्थानीय तहको सरकार पनि चाहिन्छ। त्यसैले मलाई के लाग्छ भन्दा अहिले देश विकासको समृद्धिको कुराहरू गरिरहँदाखेरि सबभन्दा मूल कुरा भनेको स्थानीय तहलाई चाहिँ बलियो बनाउने कसरी, सबै हिसाबले होइन, समृद्धिको ढोका खोल्ने कसरी, त्यहाँ विकासको बाटो खोल्ने एकदमै जरुरी छ।
सबै सरकारको कोअर्डिनेसन जरुरी छ विकासका लागि।
सबै प्रदेशमा जरुरी छ, यहाँ त झनै जरुरी छ।
अष्टलक्ष्मीजी, महत्त्वपूर्ण अर्को के रह्यो भने जस्तो हामी तपाईँहरू राजनीतिमा खेल्ने, हामीहरू केही व्यक्तिहरू मिडियामा खेल्ने बाहेक आम मान्छेलाई यो राष्ट्रिय सभाको निर्वाचन के हो र राष्ट्रिय सभामा प्रतिनिधिहरू जुन निर्वाचित भएर आइसकेपछि उनीहरूको काम कर्तव्य के हो, के गर्छन् भन्ने कुरामा अलिकति अन्यल अन्यल जस्तो देखिन्छ। हाम्रो यो प्रत्यक्ष रूपमा टेलिभिजन हेरिरहेका दर्शकबिनहरूलाई तपाईँले जानकारी गराइदिनुहोस् न।
अब हाम्रो देशमा अहिले चाहिँ जुन हामीले संविधान, यो राष्ट्रिय सभा हिजो पनि थियो होइन, प्रतिनिधि सभा भन्यौँ, राष्ट्रिय सभा हिजो पनि थियो। अब प्रतिनिधि सभा पहिला चाहिँ अब तलबाट निर्वाचित भएर आउनेहरूको त्यो हो भने राष्ट्रिय सभा चाहिँ नि अब बौद्धिक जगतहरू, विभिन्न क्षेत्रको होइन, विशेष व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरूको एउटा चाहिँ सानो सभा हो त्यो। अब प्रतिनिधि सभाले जति पनि काम कारवाही गर्छ, कुनै तलबितल भयो भने राष्ट्रिय सभाले त्यसलाई सचेत बनाउँछ।
राष्ट्रिय सभाले त्यसलाई चाहिँ अलिकति अनुगमन गर्ने गर्छ, राष्ट्रिय सभाले चाहिँ त्यसलाई गजगजाउने गर्छ। त्यसैले राष्ट्रिय सभामा एउटा चाहिँ गरिमा, यसको छुट्टै गरिमा छ। यसमा चाहिँ अनुभवी, मैले अघि पनि भने, अनुभवीको अनुभवबाट धनी अथवा विज्ञहरू, योग्यहरू होइन, र सबै सेक्टरको चाहिँ अलिक प्रतिनिधित्व भएको त्यो हिसाबले चाहिँ हामीले हेर्ने गरेका छौँ।
दर्शकबिन भर्खरै मात्र देख्नुभयो राष्ट्रिय सभाको निर्वाचनमा मतदान गरिसकेपछि प्रदेश नम्बर 3 की मुख्यमन्त्रीकी दावेदार तथा नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले वर्तमान राजनीतिक परिस्थिति र मुख्यमन्त्रीका आकांक्षीहरूको अवस्था र आफ्नो उम्मेदवारी के का लागि, आफ्नो दाबी के का लागि र आफू यदि 3 नम्बर प्रदेशको मुख्यमन्त्री भए भने 3 नम्बर प्रदेशलाई कसरी अगाडि बढाउने योजना छ भनेर उहाँको योजना समेत सुनाउँदै हुनुहुन्थ्यो। हाम्रा सहकर्मी सरोजसँग जाउलाखेल परिसरबाट कुराकानी गरिएको थियो। यसपछि हामी काठमाडौँ महानगरपालिकाका मेयर सुरुवातदेखि नै चर्चामा रहँदै आएका छन्। 100 दिनमा 100 काम गर्ने घोषणा गरेका मेयर विद्यासुन्दर शाक्यले 100 दिनमा धेरै काम गर्न सकेनन् र 100 काम त परै जाओस्, त्यसमा आफैले घोषणा गरेका कमसे कम कति काम गर्ने भन्ने कुरा गर्नु पनि भएन र जवाफदेही बन्नु पनि भएन। यो विषयले गर्दा निकै यो छोटो समयमा जति काम गर्नुपर्ने थियो त्यति काम हुन सकेन भनेर चौतर्फी रूपमा आलोचना पनि भइराखेको छ। तर उहाँले नदेख्ने गरेको भए पनि केही न केही काम गरेको भनेर पटक पटक दाबी गर्दै आउनु भएको छ। तर त्यो काम के हो भनेर आम जनताले महसुस गर्ने गरी नदेख्न पाएका छन्, नजान्न पाएका छन्। आज मतदान गरिसकेपछि स्थायी सदन राष्ट्रिय सभाको मतदान गरिसकेपछि जाउलाखेल परिसरमा राजनीतिक र आफ्नो केही पदीय बारेमा कुराकानी गरेका छन्। यसपछि हामी यहाँलाई उहाँसँग गरेको कुराकानी देखाउँछौँ।
शाक्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ आफै पनि निर्वाचित भएर अब चाहिँ राष्ट्रिय सभाका निर्वाचित गराउनको निमित्त आउँदै हुनुहुन्छ मतदाता भएर। तपाईँहरूले ती आफूले विजय बनाएका जुन उम्मेदवारबाट के अपेक्षा राख्नु भएको छ?
अब हामीले व्यक्तिगत रूपमा होइन, यो निर्वाचनमा जाँदाखेरि सबै व्यक्तिहरू दलीय सिस्टममा दलका प्रतिनिधिको रूपमा आएका छन्। त्यहाँको दलले आफ्नो किसिमको प्रतिबद्धता जाहेर गरेका छन्, घोषणापत्र जारी गरेका छन्। त्यो घोषणापत्र अनुसार काम गर्नु सबैको दायित्व हो। किनभने घोषणापत्रलाई हेरेर धेरैजसो मतदाताले आफ्नो मत जाहेर गरेका छन्। त्यही अनुसारको तीन तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब बाँकी रह्यो राष्ट्रिय सभाको। राष्ट्रिय सभाको आज निर्वाचन भइसकेपछि एउटा पूर्णता पाउन बाँकी भनेको नि सङ्घीय निर्वाचनबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद पाए, तर त्यसमा समानुपातिकको घोषणा भएको छैन। यो आजको निर्वाचनको परिणाम आउन साथै समानुपातिक पनि घोषणा हुन्छ र निर्वाचन टोटल्ली त्यसपछि समाप्त भएको घोषणा हुनेछ। र त्यसपछि अब बल्ल संविधान अनुसार सबै तहका निर्वाचनमा पूर्णता पाउनेछ र संविधान कार्यान्वयनको तहमा जानेछ। हुन त केही समय अहिले पनि सङ्क्रमणकाल जारी रहन्छ, अपेक्षा अनुसार केही समय चाहिँ नहुन पनि सक्ला, किनभने धेरैजसो कानुन बाँकी बनाउन बाँकी नै छ। अहिले पनि के के ठाउँमा प्रतिस्पर्धा या अन्तर्द्वन्द्व हुन पनि सक्छ। कानुन अनुसार कसमा राख्ने, जब हुन त संविधानमा आफ्नै किसिमको व्याख्या छ। अहिले पनि सायद जनताले मत दिएर जिताएको धेरै समय भइसक्यो, तर पनि अहिलेसम्म उहाँहरूले शपथ पनि खान पाएका छैनन्। कतिपयले जनताले बिर्सिसके, आफूले जिताएका जनप्रतिनिधिलाई बिर्सिसकेका छ, जनप्रतिनिधि भइसकेकालाई पनि आफूले जिम्मेवारी निर्वाह गर्न पाइरहेको छैन। यो निर्वाचनपछि उहाँले पनि जिम्मेवारीमा पुग्नेछ र सबभन्दा पहिला संविधान र जनभावना अनुसार, संविधानको भावना अनुसार कानुनहरू बनाएर यसलाई कानुनी राज्यको रूपमा अगाडि बढाउनु आवश्यकता हुन्छ। त्यही अनुसार हामीले निर्वाचित गरेका जनप्रतिनिधि, राष्ट्रिय सभाका जनप्रतिनिधिहरूले दलको सहमतिमा त्यही अनुसार काम अगाडि बढाउने हामीले अपेक्षा गरेका छौँ।
निकै लामो समयसम्मको द्वन्द्व, आन्दोलन, राजनैतिक परिवर्तनको अपेक्षा सहित तिनै परिवर्तनहरूलाई संस्थागत गर्दै हामी स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्दै गर्दै आज हामी राष्ट्रिय सभाको निर्वाचनसम्म आइपुगेका छौँ। अब देशले कस्तो लय पक्र्छ तपाईँलाई के लाग्छ?
सायद तपाईँले पनि हेर्नुभयो भने स्थानीय तहको निर्वाचनमा पनि अब राजनीतिक आन्दोलन समाप्त भइसक्यो। अब विकास र आर्थिक क्रान्तिलाई प्राथमिकता दिने भनेर स्थानीय तहको निर्वाचनमा पनि हामीले पनि घोषणा गरेका थियौँ, सम्पूर्ण पार्टीहरूले घोषणा गरेको छ। सायद पार्टीहरूले मात्र पनि व्यक्तिगत रूपमा स्वतन्त्र उठ्नेहरूले पनि अब विकास र आर्थिक समृद्धिलाई एजेन्डा बनाएको छ। त्यस सँगसँगै मङ्सिर 21 गते सम्पन्न भएको प्रादेशिक चुनाव र सङ्घीय चुनावमा पनि अब सबैले राजनीतिक आन्दोलन, राजनीतिक क्रान्ति समाप्त भइसकेको छ। अब विकास र आर्थिक क्रान्तिलाई जोडेर अगाडि बढाउनु पर्छ भन्ने किसिमको छ। हार जित स्वाभाविकै हो, एउटा प्रतिस्पर्धा एकजनाले जित्नु अर्कोले हार्नु, एउटा दलले जित्नु अर्को दलले हार्नु स्वाभाविकै हो। तर जनअपेक्षा अनुसार निश्चित अवधिसम्म 5 वर्षको उसको कार्यकाल हुन्छ, कार्यकाल अनुसार जितेकोलाई त्यही अनुसार काम गर्ने वातावरण बनाउनु पर्छ। त्यस बेला मात्र राज्यले स्थिरता पाउँछ। अब हामीले अहिलेसम्म 46 सालदेखि हेर्नु एउटा पनि स्थिर सरकार पाउन सकेका छैनौँ। अब पनि अपेक्षा स्थिर सरकारको गरेको छ। त्यो स्थिर सरकारलाई सहयोग गर्ने गरिकन सबैले वातावरण बनाउनुपर्छ, ताकि त्यो सरकार सफल भएन भने अर्को फेरि 5 वर्ष हुने निर्वाचनमा आफ्नो मत आफ्नो मन फेर्न सकिन्छ। त्यसकारण त्यसलाई चाहिँ नि
होइन, तपाईँले अब हामीले सबैभन्दा पहिला जो विजयी हुनुभएको छ उहाँले स्वतःस्फूर्त रूपमा काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभयो। कि आफूले चाहिँ तपाईँले राम्रोसँग काम गर्न सहयोग गरेनन् भन्न खोज्नु भयो तपाईँलाई?
होइन, त्यस्तो होइन, सबैको आफ्नो घोषणापत्र छ। घोषणापत्र पार्टीले तयार गर्छ, त्यो कार्यकर्ताले मात्र होइन, जनताको बिचमा लगेर अनुमोदन भइसक्यो। त्यो कार्यक्रम हेरेर जनताले मत दिइसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउन सबैले सहयोग गर्नुपर्छ।
अझ यसरी बुझाउन, तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभएको छ, विजयी भएको पनि केही समय बितिसकेको छ, तपाईँलाई काम गर्ने सवालमा कतिको सहयोग असहयोग कस्तो भएको छ बताउनुहोस् न।
यो मेरो मात्र होइन, सबैको स्थिति त्यस्तै त्यस्तै छ।
खासै सहयोग छैन।
काठमाडौँ महानगर देशको राजधानी भएकोले सबैको चासो भएको छ। अझ हाम्रोभन्दा अन्य स्थानीय तहका काम गरे कस्तो छ त्यो हेर्न सकिन्छ। सबै अन्यलता नै छ। अझ यहाँ त अलिकति कर्मचारी पनि छ, साधन स्रोत पनि छ। धेरैजसो स्थानीय तहमा नगरपालिका भयो, गाउँपालिकामा अझ पनि म्यान पावर छैन, साधन स्रोत छैन, उहाँले कसरी काम गर्ने हो? र धेरै कानुनहरू अहिले पनि बनाउन बाँकी छ र अन्यलता छ, अस्पष्ट छ, लिने र दिने दुवै अस्पष्ट छ। अहिले पनि अब अधिकार बाँडफाँडमा फेरि पनि विवाद आउन सक्छ। संविधान त स्थानीय सरकारलाई अझ स्ट्रङली जानुपर्छ, महानगरको मात्र भन्दैन, सम्पूर्ण स्थानीय तहलाई स्ट्रङ बनाउनु गरिकन कानुन बनाउनुपर्छ। किनभने सबैभन्दा प्रत्यक्ष सरोकारको सरकार भने स्थानीय सरकार हो। जनताको जन्मेदेखि मरिसकेपछि पनि काम लिने निकाय भनेको स्थानीय सरकार नै हो। त्यसकारण त्यो कामलाई जनताको बिचमा अझ स्तरीय रूपमा त्यसलाई सर्वसुलभ रूपमा अगाडि बढाउनको लागि स्थानीय तहलाई सर्व कानुन रूपले अधिकार सम्पन्न बनाउने र कामकाजी बनाउनुपर्छ। अलिअलि समस्या भनेको राजनीतिक तहमा हुन स्वाभाविकै हो, त्यसलाई अन्यथा लिनु हुँदैन। पक्ष विपक्ष भएको ठाउँमा सहयोग असहयोग स्वाभाविक हो, त्यसलाई मिलाएर लग्ने दायित्व मेरो पनि हो, त्यो कोसिस म गर्छु।
ओके, ठिक छ। जुन तपाईँले चुनावी समयमा जुन घोषणापत्र प्रस्तुत गर्नुभएको थियो, जुन जनतासँग तपाईँले जुन सपना बाँड्नु भएको थियो, विद्यासुन्दर शाक्यले ती सपना पुरा गर्न खासै सकेन भनेर आलोचना गर्नेहरू पनि प्रशस्त भेटिन्छन् नि यो सहरमा।
सबै त भए छैनन्, त्यसलाई मैले स्वीकार्छु, तर के के भएका पनि छन्। अहिले यहाँ चाहिँ भएका कुराहरू चाहिँ बाहिर आएनन्, नभएका कुरा चाहिँ धेरै बाहिर आए र विवादका मूल रूपमा दुई तिनवटा ठुल्ठुला विवादहरू आए, जस्तै रानीपोखरीको विवाद, काष्ठमण्डपको पुनर्निर्माण गर्छौँ भन्ने विवाद, त्यो विवादले चाहिँ अरू सबै ओझेलमा पार्ने। अहिले हेर्ने हो भने हामीले काठमाडौँमा सरसफाइ हेर्ने हो भने हिजोभन्दा धेरै फरक भइसक्यो। सडक पुनर्निर्माणको कामलाई हिजोभन्दा धेरै तीव्र छ। हरियाली काम गर्ने हामीले धेरै उपलब्धि हासिल गरेका छौँ। अहिले पनि हेर्ने हो भने 8 मिटरभन्दा साना हाम्रो जिम्मेवारी रहेका धेरै ठाउँमा हामीले काम गरिसकेका छौँ। पिच निरन्तर रूपमा अगाडि बढिसकेको छ र अन्य निकायहरूसँग समन्वय गरेर मेलम्ची लगायत केयुकेएल, पिआइडी, सडक विभाग र अन्य निकायहरूसँग पनि समन्वय गरेर हामीले धेरै ठाउँमा वातावरणीय सुधार गरिसकेका छौँ। यो क्रम अगाडि बढिरहेको छ र केही समयपछि हिजोभन्दा केही फरक त महसुस भइरहेको छ, तर पूर्ण रूपमा बोलेको अनुसार गर्न सकिएको छैन, त्यो पनि हामी गरेर देखाउँछौँ।
यो थियो स्थायी सदन राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर 3 अन्तर्गत जावलाखेलमा रहेको मतदान केन्द्रमा मतदान गरिसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले दिएको प्रतिक्रिया। यसपछि हामी केही मधेसका विषयमा यहाँलाई जोड्न चाहन्छौँ। खास गरी संविधान जारी भइसकेपछि देशभर दीपावली मनाइरहँदा संविधान जारी भएको दिनमा मधेसमा कालो दिनको रूपमा पनि मनाएका थिए र बत्ती निभाइएको थियो संविधानको असन्तुष्टि जनाउँदै। तर त्यही संविधान अन्तर्गत भएका निर्वाचनमा सहभागी हुँदै मधेसवादी दलहरू आज राष्ट्रिय सभाको निर्वाचन आउँदा त झनै निर्विरोध निर्वाचित गर्न पनि सफल भएका छन्। यस अर्थमा संविधान संशोधनको विषय स्वीकार्य भएको हो कि भनेर पनि विश्लेषण हुन थालेको छ राजनीतिक वृत्तमा। तर मधेसवादी दलहरूले यो व्यवस्था अनुसार अगाडि बढ्ने, सरकार र सदनमा आफ्नो संविधान संशोधनको कुरा उठाइरहने भनेर जोरदार रूपले कुरा उठाउँदै आएका छन्। तर कतिपय राजनीतिक विश्लेषकहरूले भारतकी परराष्ट्र मन्त्री सुषमा स्वराज नेपाल आउनुले पनि भारतले समेत जुन संविधानका प्रति केही असन्तुष्टि जनाउँदै आएको थियो त्यो स्वीकार्य भएको भनेर विश्लेषण गर्न थालेको छ। भारतको मामिला नभए पनि नेपालको संविधान नेपालको नितान्त आन्तरिक मामिला भए पनि सबैलाई थाहा भएको कुरा हो, भारतको कहीँ न कहीँ यसमा सम्बोधन भएका छैनन् एजेन्डा भन्ने विषयलाई लिएर यसको केही आन्दोलनको स्वरूप नै लामो समयसम्म नेपालमा चलेको थियो। तर यो संविधानको विषयलाई लिएर अब के आंकलन गर्न सकिन्छ र मधेसवादी दल कसरी राष्ट्रिय सभाको निर्वाचन सम्म आइपुगे, हामी एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
संविधान जारी हुँदा मधेसमा आन्दोलन गरेर संविधानमा आगो झोसिरहेका मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमले त्यही संविधान अनुसार राष्ट्रिय दलको हैसियत प्राप्त गरेका छन्। संविधानकै असन्तुष्टिलाई आधार बनाएर 135 दिन नाकाबन्दीको समर्थन गर्दै सीमामा आन्दोलन समेत गरेका दलहरू त्यही संविधान अनुसार तीन तहको निर्वाचनमा सहभागी भए। त्यति मात्र होइन, संघीय समाजवादी र राजपाले नै मिलेर प्रदेश नम्बर 2 मा सरकार निर्माणको गृह कार्य समेत गरिरहेका छन्। तर उनीहरू अझै पनि संविधान संशोधनको आफ्नो माग र आन्दोलन दुवै नटुङ्गिएको दावी गरिरहेका छन्।
त्यसकारण जलायो अब त मान्यो भन्ने कुरा होइन। हामीले अझ पनि 35 बुँदाको लागि तयार छौँ। यो संविधानमा अपहरण भएको हाम्रो जुन अधिकार हो त्यसलाई पुनर्स्थापित गर्नुपर्छ र त्यसको लागि अहिले पनि हामी निर्वाचनमा जाँदाखेरि हामीले यसलाई केवल आन्दोलनको स्वरूप मात्रै परिवर्तन गर्यौँ। सडकको आन्दोलनलाई संसदमा लिएर जान्छु भन्ने कुरा भन्यो। यो संविधानलाई एज it is स्वीकार गरे होइन।
संघीय समाजवादी र राजपाकै कारण वैशाख 31 का लागि घोषणा गरिएको स्थानीय तह निर्वाचन असोज 2 मा मात्र सम्भव भयो। त्यसअघि सरकारले उनीहरूकै माग सम्बोधन गर्नका लागि संसदमा लगेको संविधान संशोधन प्रस्ताव त्यस बेलाको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको असहयोगका कारण फेल भयो। त्यस अर्थमा संविधान संशोधनको एजेन्डा संसदबाट अस्वीकृत मुद्दा हो। तर मधेस केन्द्रित दलहरूले अहिले पनि संविधान नमानेको भन्न छाडेका छैनन्। राजनीतिक विश्लेषकहरू संविधान अनुसार निर्वाचन भएर सरकार निर्माण गर्ने दलले संविधान नै मान्दिन भन्नु राजनीतिक र नैतिक नहुने बताउँछन्। उनीहरू संविधानमा दलहरूका आआफ्ना दृष्टिकोण रहने हुँदा त्यसलाई वैधानिक बाटोबाट सच्याउने प्रयास भने स्वाभाविक मान्न सकिने बताउँछन्।
हरेकका आफ्ना संविधान परिवर्तन भइराख्नु पर्यो भन्ने माग हुनु स्वाभाविक हो, तर ओभरअल रूपमा अब संविधान कार्यान्वयनको तहमा गयो भनेर मान्नुपर्छ र उनीहरूले पनि त्यसलाई स्वीकार गरेर अब सरकारै बनाउँदैछन्, उनीहरूकै नेतृत्वमा एउटा प्रदेशमा सरकार बन्दैछ भनेदेखि त त्यसलाई अब संविधान मानेको छैन भन्ने त प्रश्नै भएन।
राजनीतिक रूपमा संविधान संशोधनको मुद्दा जीवित राखे पनि राजपा संसफोले नेपालको संविधानलाई स्वीकार गरेर नै प्रदेश नम्बर 2 मा संविधान कार्यान्वयनको नेतृत्व गर्दैछन्। त्यसैले यो संविधान मान्दिन भन्ने अवस्थाबाट उनीहरूले यो संविधानमा यी यी विषय संशोधन भए हाम्रा रिजर्भेसन रहन्नन् भन्न थाल्नु उचित हुन्छ। संविधान भनेकै गतिशील दस्तावेज भएकाले आवश्यकता अनुसार जति धेरै संशोधन हुन्छ संविधानको दिगोपनलाई पनि त्यसले त्यति नै सुनिश्चित गर्छ। तर जसरी संविधान राजनीतिक सहमतिको दस्तावेज हो, संशोधन पनि राजनीतिक सहमतिबाटै हुन सके त्यसले राष्ट्रिय एकता र सद्भावमा वृद्धि गर्छ। यसतर्फ राजनीतिक दलहरू सचेत हुन जरुरी छ। रमेश वाग्ले, काठमाडौँ।
यो थियो मधेस मामिला र संविधानको स्वीकार्यताका विषयमा समेटेर तयार पारेको रिपोर्ट। यसपछि हामी प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका अर्का दावेदार नेकपा एमालेकै नेता राजेन्द्र पाण्डेले पछिल्ला केही दिनदेखि आफ्नै मुख्यमन्त्री बन्नको लागि सबैभन्दा बढी योग्य रहेको भनेर विभिन्न ठाउँमा भन्दै आउनु भएको छ र उहाँको मुख्यमन्त्रीको दावेदारी के का लागि, हेरौँ उहाँको प्रतिक्रिया।
यो चाहिँ हामीले संविधानमा व्यवस्था गरेको एउटा संसदको एउटा अङ्ग हो। हामी केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा सभाको संयुक्त स्वरूप नै हामीले सङ्घ भन्ने गर्छौँ। त्यसो भएको हुनाले अब यो महिला, दलित वा अल्पसङ्ख्यक, त्यस्तै गरी दलित, अल्पसङ्ख्यक सँगसँगै केही अन्यको व्यवस्था गरेर हामीले महिला यस्तो विभिन्न चारवटा निर्वाचन क्षेत्र बनाएर हामीले यो राष्ट्रिय सभाको निर्माण गर्दैछौँ। त्यहाँ चाहिँ 37.2% महिलाहरूको उपस्थिति हुन्छ। स्वभावैले राष्ट्रिय सभा महिलाहरूको सङ्ख्या 33% भन्दा पनि त्यहाँ माथि रहन्छ र हामीले नै व्यवस्था गरेको प्रमुख र उपप्रमुखमध्ये एकजना महिलाको जो व्यवस्था छ, त्यस हुनाले राष्ट्रिय सभाको आज हामी जो चुनाव गरिरहेछौँ यो देशको सबभन्दा उच्च व्यवस्थापिका हो, जसले राष्ट्रका मामिलाहरूमा महत्त्वपूर्ण छलफल, निर्णय, कानुन बनाउने मामलामा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस हुनाले त्यस्तो प्रतिनिधिको आज हामी भोट हालेर जिताउँदैछौँ।
देशमा अब सङ्घीय संरचना अनुसार, ढाँचा अनुसार सबै तहको निर्वाचन पनि सम्पन्न भए अब देशले सुशासन एउटा विकासको कसरी गति लिन्छ भन्ने लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने केही महिना अझै यो गति लिँदैन, किनभने हामीसँग प्रदेश 7वटा प्रदेश बनाएको छौँ, उसलाई सञ्चालन गर्ने कानुनै छैन। त्यो कानुन पनि अब हामीले निर्माण गर्नु छ। त्यति मात्र नभएर प्रदेश सञ्चालनका त 40-50वटा भन्दा बढी कानुनहरू अहिले अब हामी निर्माण गर्न जाँदैछौँ। यो सबै भएको हुनाले हाम्रो अगाडि धेरै महत्त्वपूर्ण कामहरू छन्। त्यो कामले केही समय लिन्छ, त्यसपछि एउटा आकार बन्छ, कामका आकार बन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको चाहिँ अब यो निर्वाचन सम्पन्न हुने बित्तिकै सरकार बन्छ। त्यो सरकारले अब अहिले राष्ट्रिय विकासका कार्यक्रमदेखि बजेट निर्माण गर्ने, राष्ट्रमा जनताको माझमा सम्बोधन गर्नुपर्ने कैयौँ कुराहरूलाई तुरुन्तैदेखि सम्बोधन गरेर जान सक्छ।
ओके, ठिक छ। अब लागौँ हामी प्रदेश सरकारतर्फ। प्रदेश सरकारमा पनि सबैभन्दा ठुलो चर्चाको विषय बनेको प्रदेश नम्बर 3 किन होला?
यो राजधानी प्रदेश हो नि त, यो राजधानी प्रदेश हो, सबभन्दा ठुलो जनसङ्ख्या 55 लाखभन्दा माथि ठुलो जनसङ्ख्या छ। उत्तरमा चीनदेखि दक्षिणमा भारतसम्म जोडिएको छ। राष्ट्रको महत्त्वपूर्ण व्यक्तिहरू जम्मै यही प्रदेशमा बस्छन्। यी सबै कारणले
भौगोलिक र सम्भावनाको रूपले त छँदैछ। कतिपयले त तपाईँ र अष्टलक्ष्मीजीलाई हेरेर मुख्यमन्त्रीकै लागि यो सबैभन्दा ठुलो चर्चाको विषय बनेको हो भनेर भन्नेहरू पनि अत्याधिक छन् नि।
त्यो स्वभाव पनि होला। म 4 पटक केन्द्रीय संसद सदस्य भइसक्या, सचेतक, प्रमुख सचेतक, मन्त्री, त्यो संसद सञ्चालन गर्ने सभामुखलाई सल्लाह दिने बडीमा 48 सालदेखि कन्टिन्यू बसेर काम गर्दै आएको एउटा अनुभवी व्यक्तिको नाताले मैले यहाँ केही गर्न सक्छु। यो 3 नम्बर प्रदेशमा म लोकल डेभलपमेन्टको अलि बेसी रुचि राख्ने मान्छे, त्यहाँ भूमिका पनि निभाएको, कानुन बनाएको, यो सबैको हिसाबले मैले त्यहाँ केही भूमिका निभाउन सक्छु भन्ने उद्देश्यले मैले मुख्यमन्त्री हुन चाहेको हुँ। म प्रतिनिधि सभामै उठ्थेँ होला, त्यहाँ छोडेर म प्रदेश सभामा आएको छु, बढी योगदान यहाँ दिन सक्छु भनेर यो।
ओके, ठिक छ। यदि सर्वसहमतिमा तपाईँ मुख्यमन्त्री बन्न सक्नु भएन सपोज भने पनि यदि अङ्कगणितमा पनि तपाईँले आफूलाई अग्रपङ्क्तिमा राख्न सक्छु जस्तो लाग्छ?
अब मलाई त विश्वास छ, म निर्वाचन हुँदा म निर्वाचित भएर म निर्वाचित हुन्छु भन्ने विश्वास छ।
ओके।
विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं र राष्ट्रिय सभाको निर्वाचन साथै प्रदेश सरकार गठनका विषयमा केन्द्रित रहेका छौं। राष्ट्रिय सभाको निर्वाचन 6वटा प्रदेशमा जारी छ र प्रदेश नम्बर 2 मा निर्विरोध निर्वाचित भइसकेका कारणले राष्ट्रिय सभाको निर्वाचन गर्नु परेन। त्यसबाहेकका 6वटा प्रदेशमा प्रदेश 1, 3, 4, 5, 6 र 7 मा निर्वाचन जारी छ। यति बेला अब निर्वाचनको वर्ष भनेर भनिएको यो वर्ष स्थानीय तह, प्रदेश सभाको निर्वाचन, केन्द्रीय निर्वाचन गरी सबै निर्वाचन सम्पन्न भएका थिए र यो अन्तिम निर्वाचन स्थायी सदन राष्ट्रिय सभाको निर्वाचन पनि आज सम्पन्न हुँदैछ। अब निर्वाचन सबै निर्वाचनहरू सम्पन्न भइसकेका छन् र मुलुक आर्थिक समृद्धितर्फ अघि बढाउने गरी राजनीतिक स्थायित्वको दिशातर्फ अघि बढ्ने बाटो आजदेखि औपचारिक रूपमा खुलेको छ। यसका साथै अब प्रदेश सरकार गठनको कुरा निकै नजिक पुगिसकेको छ। गठन प्रक्रियाका लागि दलहरूभित्र आफ्नै प्रावधानहरू रहेका छन्, तर संसदीय दलको नेतादेखि प्रदेश सरकारको मुख्यमन्त्रीसम्मका लागि सबै पार्टी छलफलकै क्रममा रहेका छन् र प्रदेश नम्बर 3 रहेको प्रदेश नम्बर 3 मा पनि आफ्नै दाबी रहेको छ। वाम गठबन्धनमा पनि एमालेको स्पष्ट बहुमत रहेको प्रदेश नम्बर 3 मा मुख्यमन्त्रीको उम्मेद्वारका आकांक्षीहरू बढ्दै गएका छन्। सुरुमा अष्टलक्ष्मी शाक्य नेकपा एमालेको उपाध्यक्षले मुख्यमन्त्रीको दावी गर्दै आएकोमा पछिल्लो समय नेकपा एमालेका अर्का नेता राजेन्द्र पाण्डेले पनि दावी गर्दै आउनु भएको थियो र अब अहिले फेरि अर्का उम्मेद्वार, अर्का दावेदार पनि चर्चामा आउनु भएको छ, नेकपा एमालेका पोलिट ब्युरो सदस्य सानु कुमार श्रेष्ठ। सानु कुमार श्रेष्ठ लगायत अरूको उम्मेद्वारको दावी के का लागि हामी यी विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका लागि दावी समेत गरिरहनुभएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य सानु कुमार श्रेष्ठ। यहाँलाई स्वागत छ श्रेष्ठज्यू।
नमस्ते।
बढ्दा बढ्दै मुख्यमन्त्रीका दावेदारमा तपाईँको चर्चा अलि पछि सुन्यो, पहिलादेखिकै आकांक्षी हो कि पछि परिस्थितिले आकांक्षी बन्नु भएको हो?
म यो 3 नम्बर प्रदेशको पार्टीको चाहिँ भ्याली इन्चार्ज, यो प्रदेशको सचिवालय सदस्य पनि भएको हिसाब किताबले यो प्रदेशमा हामीले प्रदेश सभामा उठाउने क्यान्डिडेटहरू, प्रतिनिधि सभामा स्थानीय तहको निर्वाचनमा उठाउने क्यान्डिडेटहरूको बारेमा छलफल गरेर तय गर्ने ठाउँमा नि म बसेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा मैले आफू कहाँ उठ्ने भन्ने सन्दर्भ कुराकानी हुँदाखेरि यदि मैले चाहेको भए प्रतिनिधि सभाको क्यान्डिडेट पनि म हुन सक्थेँ, तर मैले के सोचेँ भन्दाखेरि यो प्रदेशमा निश्चित रूपमा एमालेको एकल बहुमत आउँछ र त्यो कारणले गर्दाखेरि भोलि मलाई चाहिँ मुख्यमन्त्रीको रूपमा पनि आफूलाई प्रस्तुत गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले काठमाडौँ क्षेत्र नम्बर 2-1 बाट चाहिँ सर्वसम्मत ढङ्गले नै त्यहाँको साथीहरूले मलाई सिफारिस गर्नुभयो र म यो अहिले काठमाडौँ क्षेत्र नम्बर 2 को 1बाट प्रदेश सभाबाट निर्वाचित भएको छु। र त्यो हिसाब किताबले खासतया मैले यो तल प्रदेश सभामा उठेकै मुख्यमन्त्री हुन्छु भन्ने नै कुरा थियो। खासतया अहिले
कोसँग भएको थियो यो कुरा?
जो चर्चामा आएका साथीहरू छन् उहाँहरू प्रतिनिधि सभामा उठ्ने स्थितिमा थिए र प्रतिनिधि सभामा उठ्ने चर्चा भइराखेको स्थितिमा कतिपय साथीहरूले प्रतिनिधि सभाको टिकट नपाइसकेपछि मात्रै प्रदेश सभामा उठ्नुभएको। त्यस कारणले
तपाईँले यसो भनेर दाबी गरिरहँदा तपाईँले भनेकै साथीहरूमध्ये तपाईँका साथीहरूको कुरा गर्ने हो भने अष्टलक्ष्मी शाक्य तपाईँ भ्यालीको इन्चार्ज, उहाँ प्रदेश नम्बर 3 को संयोजक हुनुहुन्छ र त्यसपछि पार्टीको पनि उपाध्यक्ष, प्रदेशकै मुख्यमन्त्रीको लागि आएको अरू कुनै पनि कारण छैन, पार्टीमा सरसल्लाह भएर नै आएको भनेर पनि भनिराख्नु भएको छ नि, कसको कुरा पत्याउने?
खासतया अहिले पत्याउने त मलाई व्यवहारले पत्याउने कुरा भयो। म त्यही कमिटीको बैठकको सचिवालय सदस्य भएको कारणले गर्दाखेरि जब यो 3 नम्बर प्रदेशको सचिवालय सदस्य सचिवालयमा बैठक छलफल भइराख्दाखेरि त्यो दिनको बैठकमा अलिकति म लेट पुगेको थिएँ र बैठकले उहाँलाई चाहिँ गर्ने भन्ने सिफारिस गर्ने भन्ने किसिमको कुरा थियो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ आफूले सहमति जनाइनँ। सहमति नजनाउनुको अर्थ के हो भन्दाखेरि म क्यान्डिडेट हुँ भन्ने किसिमको कुरा नै हो। र एउटा कुरा म यो भन्न चाहन्छु। दोस्रो कुरो के छ भन्दाखेरि यो संसदीय दलको नेता मेजोरिटी गेन गरेको पार्टीको संसदीय दलको नेता नै मुख्यमन्त्री बन्ने यो संविधानमा व्यवस्था भएको कारणले गर्दाखेरि यो पार्टी त्यस भएको हुनाले पार्टी स्थायी कमिटीले पनि टोक्ने काम गरेन।
अब दाबी गएर भएन, संसदीय दलको नेता बन्नु पर्यो भन्ने कुरा।
किन भन्दाखेरि यो टोक्दाखेरि
अब स्थायी कमिटीले नतोक्ने भए पनि नेपालको राजनीतिक अभ्यास हेर्ने हो भने जसलाई ठुला नेताको साथ छ, जसलाई बलियो गुटको साथ छ, उनै संसदीय दलको नेता बन्न सजिलो पनि हुन्छ। 26 गते मिति पनि तोकेको छ तपाईहरुको संसदीय दलको नेता चुन्नको लागि।
आजै मात्र भर्खरै म त्यो सचिवालयको बैठकै बसेर आएको हो र हामीले यो यही 26 गते बिहान 8 बजे तुलसीलाल प्रतिष्ठानमा यो संसदीय दलको बैठक बसेर र त्यहाँ नेताको चयन गर्ने भनेर निर्णय नै गरेर आइसकेका छौँ। त्यस भएको हुनाले खास चाहिँ हामी यो पार्टी कमिटीले पनि फलानै दलको नेता भनेर हामीले तोकेका छैन। किन तोकेको छैनौँ?
नतोके पनि अब तपाईँको दाबी त स्वतः रहन्छ नै।
किन तोकेको
तपाईँको कुरा सुनेर तपाईँलाई संसदीय दलको नेता बनाउलान् भन्ने विश्वास कति छ र आधार के छ?
खास त्यहाँ विश्वास, जो मान्छे कन्फिडेन्स छ उसले तपाईँको विश्वास हुनु स्वाभाविकै हुन्छ।
त कन्फिडेन्ट त हामी अरू दुईटा उम्मेदवारमा पनि देखिराखेका छौँ नि।
त्यसले गर्दाखेरि त्यो स्वाभाविक हो। किन भन्दाखेरि जो मान्छे कन्फिडेन्स छैन उसले उठेर पनि कुनै अर्थ छैन। जो मान्छेमा कन्फिडेन्स छ,
तपाईँले अर्थ नदेख्ने मान्छे चाहिँ को देख्नु भएको छ जो उठ्नेवाला हुनुहुन्छ?
खास त्यहाँ अहिले हाम्रो पार्टीको तर्फबाट जतिजना पनि माननीय सभासदहरू जित्नु भएको छ उहाँहरू सबैले आफ्नो हक अधिकार राख्छ नेपालको संविधानको व्यवस्था अनुसार। मुख्यतया अब जित्ने कि नजित्ने भन्ने सन्दर्भको कुरा हुन्छन्। त्यसमा चाहिँ जसलाई विश्वास आर्जन गरेको हुन्छ संसदीय दलमा सबै मलाई सभासदहरूले जसलाई विश्वास दिन्छ, सांसदहरूले चाहिँ
सभासद भन्दा पनि सांसद जितेका छन्। तपाईँलाई मैले मेरो प्रश्न थियो कि तपाईँलाई संसदीय दलको नेता चुन्न बढी मत किन देलान् भनेर तपाईँको विशेषता के, तपाईँले के गर्लान् भनेर देलान् त तपाईँलाई मत?
खास त विश्वास त भन्नाले म चाहिँ तपाईँको अहिलेको खास मलाई कार्यकर्ता होइन। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि मैले 2000 अहिले दाबी गरेका जति पनि उम्मेदवारहरू छन् उनीहरूभन्दा म कतै पनि त्यति जुनियर मान्छे होइन। पहिलो कुरो म तपाईँलाई त्यो भन्न चाहन्छु। मैले 34-35 सालदेखि नेकपा माले नबन्दाखेरि अथवा अहिलेको एमाले नबन्दाखेरि कोअर्डिनेसन कमिटी बन्दाखेरिदेखि नै विद्यार्थी कालदेखि नै मैले यो पार्टीमा राजनीति गरेको। अर्को कुरो भनेको मैले यो काठमाडौँ जिल्लाको सचिव अनि भ्यालीको चिफ मलाई चाहिँ एउटा इन्चार्ज भएर पनि लामो समय काम गरिसकेको छु। निरन्तर मलाई चाहिँ यो निर्वाचनको प्रक्रियाको कुराकानी गर्दाखेरि मैले पञ्चायतकालमा यो मलाई चाहिँ जनपक्षीय उम्मेदवार उठाउने परमरत्न तुलाधर लगायत जागिर प्रसाद भेटवाल उहाँहरू उठाएको टाइमदेखि नै मैले यो निर्वाचनको प्रक्रियामा चाहिँ म संलग्न पार्टीको तर्फबाट भएर आइराखेको छु। र त्यस बेला मलाई के विश्वास छ भन्दाखेरि अहिले जो दाबी गरेका साथीहरूभन्दा पनि म आफू चाहिँ सबल र सक्षम छु भन्ने मलाई लाग्छ।
कुन अर्थमा? जस्तो दावी गरेकाहरूले भनेका छन् कि 3 नम्बर प्रदेशको विकासका लागि म योग्य छु, म पार्टीको महत्त्वपूर्ण पदमा पुगिसकेका कारणले बढी प्राथमिकतामा पर्ने व्यक्ति म हुँ भन्ने तर्क गरिराखेका छन्। तपाईँले भनिराखे जस्तो उहाँहरूभन्दा ज्यादा महत्त्वपूर्ण हुनुको आधार के?
खास पहिलो कुरो मलाई चाहिँ मैले यहाँ तपाईँको पार्टी यो प्रदेशमा पार्टी काम गरेको एउटा लामो समयदेखि काम गरेर आइराखेको छु। हुन त एउटा उहाँहरू पनि हो, त्यसमा अन्यथा छैन, मैले अन्यथा मान्नु हुँदैन।
पुरानो नेता हुनु एउटा आधार देख्नुहुन्छ
जो जसले पनि दाबी गरिरहेछन् उहाँहरू पनि पुरानै हुन्, नयाँ भन्ने कुरा लाग्दैन। तर पुरानाहरूको बिचमा पनि हाम्रो पार्टीमा के छ भन्दाखेरि पार्टीले नै मलाई चाहिँ तपाईँको डिक्टेटरसिप सिस्टम जस्तो चाहिँ पार्टीले किटान नगरे अब संविधानको सर्वोच्चता र कानुनी राज्यको व्यवस्था अनुसार चाहिँ संविधानमा जे व्यवस्था छ त्यो अनुसार मलाई चाहिँ संसदीय दलमा जसले मलाई चाहिँ विश्वासको आर्जन गर्न सक्छ त्यो नै दलको नेता हुन्छ र त्यही व्यक्ति नै मुख्यमन्त्रीको रूपमा चुनिने भएको कारणले गर्दाखेरि
संसदीय दलको नेता। मुख्यमन्त्री भइहाल्नु भयो भने, संसदीय दलको नेता चुनिहालिनु भयो भने यो 3 नम्बर प्रदेशका लागि के काम गर्ने इच्छा छ तपाईँको, योजना के छ?
अब व्यक्ति विशेषको इच्छा मान्छेले धेरै कुराहरू गर्न सक्छ होइन, मैले यो गर्छु त्यो गर्छु भन्ने सन्दर्भको कुरा। तर म के भन्छु भन्दाखेरि हामी मलाई चाहिँ संयुक्त वाम गठबन्धनको तर्फबाट साझा उम्मेदवार रूपमा उठेका उम्मेदवार हौँ। पहिलो कुरो म त्यो भन्न चाहन्छु। जितेर आइसकेपछि जनता समक्ष जुन हामीले घोषणापत्रमा जारी गरेको अनुसार जुन मलाई चाहिँ एउटा अठोटको साथ जुन मलाई चाहिँ हामीले मलाई चाहिँ तपाईँको जनतालाई वचनबद्धताको साथ नीति कार्यक्रम अगाडि बढाएका छौँ, त्यसलाई पुरा गर्नु नै नेपाली जनताको निम्ति घोषणापत्रको अनुसार चाहिँ नै काम गर्ने सबै मलाई चाहिँ नेता कार्यकर्ताहरूको दायित्व हुन्छ।
घोषणा पत्र अनुसार काम गर्नुहुन्छ।
किन भन्दाखेरि जनताले त त्यो मलाई चाहिँ यो काम गर्छु भनेर त्यो नीति कार्यक्रम मलाई चाहिँ अगाडि सारेर नै जितेर आएको हो। त्यस हुनाले व्यक्ति विशेषको हिसाब किताबले म गर्छु यो गर्छु त्योभन्दा अलग काम गर्छौँ भन्दाखेरि त्यो पार्टीको सिद्धान्त, नीति, विचार र कार्यक्रमभन्दा अन्त पनि हुन जान सक्छ। त्यस हुनाले म तपाईँलाई के भन्न चाहन्छु,
एउटा असल नेताले एउटा राम्रो भिजन भएको मुख्यमन्त्रीले बनिहाल्नु भयो भने राम्रो काम गर्नका लागि त नयाँ योजना लिन पनि पाउँछ, नराम्रो पो एउटा दायरा भन्दा गर्न पाइँदैन। राम्रोको लागि त दायरा नै हुनुपर्छ भन्ने त छैन नि।
त्यसो हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि दायराको निश्चित रूपमा तपाईँले भनेको कुरा ठिक हुन्, तर पोलिसी गाइडेन्स भनेको तपाईँको फेरबदल हुँदैन। जस्तो अहिले हामीले हाम्रो चाहिँ थट के हो, हाम्रो गाइडिङ प्रिन्सिपल के हो भन्दाखेरि मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद एमालेको गाइडिङ प्रिन्सिपल हो भन्छौँ। त्यो प्रिन्सिपललाई नागेर त्यागेर हिँड्ने स्थिति हुँदाखेरि त्यो एमालेको नेता होइन, मैले भन्नु खोजेको
त मार्क्सवादले, तपाईँले भनेको लेनिनवादले, तपाईँको बहुदलीय जनताको जबजले त विकास भनेको छ, जनताको दैनिकीसँग जोडिएका कुरा त सबै वादले उस्तै भनेको छ होइन।
होइन, मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि जस्तो त्यस भएको हुनाले मैले तपाईँलाई के भन्न चाहन्छु,
तपाईँको घर पुरानो घर मच्छे गाउँ भन्नुभयो, मच्छे गाउँ काठमाडौँ भित्रकै पनि कति दुर्गम छ तपाईँले बुझ्नु भएको छ म भन्दा बढी। भनेपछि त्यस्ता ती गाउँहरू जो काठमाडौँ राजधानीभित्र बस्छन् तर पनि खाली खुट्टा हिँड्छन्, जसको घरसम्म सडक पुगेको छैन, जसको घरमा धुलै धुलो पस्छ, जसको घरबाट बाटो छैन, जसको घरबाट बालबालिकाहरू निस्केर विद्यालय पुग्न सक्ने आर्थिक अवस्था छैन, तिनीहरूका लागि यो तपाईँले भनेको मार्क्सवाद, लेनिनवाद, यो जबजले के भन्छ?
अहिले
काम गर्नु त भन्छ नि होइन?
म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि त्यति कुरा मात्रै छैन। तपाईँले जुन किसिमको हामीले हाम्रो साझा घोषणापत्र नीति कार्यक्रममा निश्चित रूपमा स्पष्ट रूपमा भनेको छ, के भनेको छ भन्दाखेरि जस्तो चक्रपथभित्र हामी रेल चलाउँछौँ 5 वर्षभित्र भनेर निश्चित भनेको छ। के मतलब जुन तपाईँको जबजले मात्र भनेको कुरा त होइन नि त, जनताको अगाडि हामी त्यो काम गर्छौँ भनेर भनेको छ।
त आउँछ रेल।
एकछिन म तपाईँलाई भन्छु, तपाईँको त्यो शङ्का गर्ने कुरा भएन, किन भन्दाखेरि हामी गर्छौँ भनेर मतलब कमिटमेन्ट गरेर आएका छौँ र 5 वर्षभित्र हामीले मतलब चाहिँ यो वृद्ध भत्ता 5000 पुर्याउने भनेर कमिटमेन्ट गरेर आएका छौँ। त्यो मलाई चाहिँ अरूले के भन्यो भोलि मलाई गर्न सक्छ कि सकेन भन्ने कुरा जनताले जाँच्ने कुरा हो, व्यवहारमा जाँच्ने कुरा हुन्। त्यस्तै गरेर अहिले यहाँ पोल्युसनको कुरा तपाईँले गरिराख्नु भएको छ, त्यो पोल्युसनलाई अन्त्य गर्नुपर्छ। त्यो पोल्युसनलाई अन्त्य गर्नको निम्ति अहिले जुन मेलम्चीबाट जुन खानेपानीको निम्ति जुन ढल खन्ने व्यापक काम भइराखेको छ, त्यसले गर्दाखेरि के भन्दाखेरि धुवाँ ठुलो मलाई तत्काल गर्न नसक्ने स्थितिमा पनि गयो। त्यो मेलम्चीको काममा चाहिँ जब खाल्डो खन्ने पुर्ने काम सकिन्छ तुरुन्तै मलाई त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने कामहरू छन्। त्यस्तै गरेर अहिलेको स्थितिमा तपाईँको काठमाडौँ भ्यालीभित्र 10 लाख मलाई चाहिँ चक्रपथभित्र मात्रै 10 लाख गाडी गुड्छ। त्यो 10 लाख गाडी गुड्ने स्थितिमा तपाईँको यहाँ ट्राफिक जामदेखि लिएर सबै मलाई व्यवस्था समस्या स्थिति रहेको छ। त्यस भएको हुनाले हामीले के सोचेको छ, त्यसलाई पनि म्यानेजमेन्ट गर्नको निम्ति चक्रपथ बाहिर मलाई चाहिँ बस स्टपहरू बढाउनु पर्यो।
तपाईँकै पार्टीका नेता, तपाईँकै पार्टीका उम्मेद्वार, साझा उम्मेद्वार, तपाईँ जस्तै दाबी गर्ने व्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पनि यस्तै कुरा गर्नुभएको थियो। तर अहिलेसम्म हेर्दाखेरि तपाईँले भने जस्तो गर्छौँ भनेका कुरा गरिहाल्छौँ, शङ्का गर्नु पर्दैन भनेका कुराहरू त भएनन्, सुरुवात भएन, कम्प्लिट भएन भने होइन। तपाईँलाई कसरी पत्याउने?
खास त्यहाँ मान्छेले के गर्छ भन्ने कुरा होइन, कसैलाई पनि म तपाईँलाई के भन्छु भन्दाखेरि मान्छेलाई जाँच्ने आधार के हो भन्दाखेरि उसले के भन्छ मेजर कुरा होइन, तपाईँले ठिक भन्नुभयो, उसले के गर्छ भन्ने कुरा नै मेजर कुरा हो।
उहाँ पनि तपाईँकै पार्टीको व्यक्ति हो नि होइन?
त त्यस भएको हुनाले कुनै पनि व्यक्ति विशेषको उसको मतलब क्षमता योग्यता जाँच्ने मेजरमेन्ट गर्ने तरिका के हो भन्दाखेरि उसले बोल्न त धेरैले धेरै चिज बोल्न सक्छ, तर व्यवहार इन प्र्याक्टिस व्यवहारमा उसले के गर्छ भन्ने कुरा नै हो। त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि म काठमाडौँ जिल्ला विकास समितिको 2054 को जिल्ला विकास समितिको पनि सभापति भएको कारणले गर्दाखेरि धेरै मिडियाहरूमा त मैले बोलिनँ, तर मैले के गरेँ भन्दाखेरि तपाईँको जनताले मलाई जुन तपाईँको अपेक्षा गरेको अनुसार कामहरू मलाई जुन काम गरेँ, यद्यपि त्यो काम धेरै ठुलो भएन होला, त त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जस्तो डेभलपमेन्ट प्रोसेसमा जनताको जुन खानेपानीको समस्या, बाटोघाटोको समस्या, स्कुलको समस्या, यी यावत जुन समस्याहरू छन् ती सानातिना नै किन नहुन्, ती जनताको समस्याहरू हल गर्ने काममा हामी लागेका छौँ।
के गर्नुभयो भनिदिनुहोस् न। तपाईँलाई म भनौँ, तपाईँको गाउँ मच्छे गाउँका आसपासका जनताहरू ढुङ्गे धारामा पुगेर खानेपानी लिन जान्छन् नि, डोकोमा पनि पानी बोक्छन् होइन?
हो, तपाईँले ठिकै भन्नु। त्यस भएको हुनाले म तपाईँलाई के भन्नु, त्यही चर्चा गरिराखेको बेलामा म जिल्ला सभापति हुँदाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले त्यहाँ ग्राभल मात्र गर्ने कुरा थियो, तर त्यहाँ चाहिँ ग्राभलको पैसाले त्यहाँको साथीहरूले चाहिँ पिच गर्ने, उपभोक्ता समितिले पिच गर्ने काम गर्यो। भन्दाखेरि के भन्दाखेरि हामीले मलाई चाहिँ तपाईँको म्याक्सिमम् तपाईँको डेभलपमेन्ट प्रोसेसमा जनताहरूलाई पनि सहभागिता गरेर कामहरू हामीले राम्रो गरेको छौँ। त्यस भएको हुनाले अहिले जुन व्यापक रूपमा जुन खानेपानीको तपाईँले समस्या छ भने यो त भ्यालीको मलाई टोटल समस्या हो, मेरो गाउँको समस्या त होइन। त त्यस भएको हुनाले अहिले मेलम्ची किन ल्याउनु पर्यो, द्रुतगति ढङ्गले जुन अहिले म काठमाडौँ क्षेत्र नम्बर 2 को 9 र 32 मा पनि मलाई चाहिँ यो घर दैलो गर्ने क्रममा धेरै जनताहरूले के भन्दाखेरि खानेपानीको नै समस्या छ भन्ने किसिमको आयो र खालि 9 र 32 को मात्र होइन, यो सिँगी भ्यालीभर नै समस्या हो। त्यस हुनाले यो मेलम्चीको कामलाई चाहिँ खानेपानीको कामलाई हामी द्रुत गति ढङ्गले गर्नुपर्ने कामहरू रहेको छ। त्यस्तै गरेर अहिले म निर्वाचन हुन अगाडि एयरपोर्टको चाहिँ समस्या थियो, मुआवजा बाँड्ने कामको समस्या थियो। त्यो अहिले मलाई चाहिँ एउटा निर्णय भएर हामी आइसकेपछिको स्थितिमा त्यहाँ चाहिँ मुआवजा दिने कामहरू पनि भइसकेको छ, दिने काम चाहिँ सुरुवात भएको छ र घरको अहिले मूल्याङ्कनको हिसाबमा अलि समस्या आइराखेको छ। भनिसकेपछि कतिपय कामहरू हामीले जे बोल्छौँ ती कामहरू मलाई चाहिँ मलाई सुरुवात गर्ने स्थितिमा निश्चित रूपमा जनताले राहत पाउँछ र राहत दिन सक्छौँ भन्ने लाग्छ। त्यस हुनाले मलाई के लाग्छ भन्दाखेरि हामीले एउटा गाइडिङ प्रिन्सिपलको आधारमा, पार्टीको टिमको आधारमा हामीले काम गर्ने हो। त्यस हुनाले कुन व्यक्ति विशेषले त्यो सफल छ कि छैन भन्ने कुरो मुखले पहिले भनेर हुँदैन, उसले मलाई काम गरिसकेपछिको स्थितिमा, उसले गर्ने व्यवहारहरूको स्थितिमा त्यो देखिने कुरा हो। त्यस बेला पर्फर्मेन्स उसको छ कि छैन भन्ने कुरो पछि देखिने कुरा हो, त्यो अहिले नै भनेर पर्फर्मेन्स मलाई चेक गर्न सकिँदैन।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी आजको सन्दर्भमा छौँ, कुराकानी गरिरहेका छौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका लागि दावी गरिरहनुभएका एमाले नेता सानुकुमार श्रेष्ठ। छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीका साथ उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र कुराकानी गरिरहेका छौँ प्रदेश सरकार गठनका विषयमा 3 नम्बर प्रदेशका मुख्यमन्त्रीका आकांक्षी तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य सानुकुमार श्रेष्ठसँग। श्रेष्ठज्यू, यहाँलाई पुनः स्वागत छ। अब यत्रो जनताको मत चाहिँ आफ्नो पार्टीमा पार्न सफल हुनुभयो तपाईँहरू, वाम गठबन्धन अन्तर्गतका दल माओवादी एमाले, तर तपाईँहरू पार्टी एकीकरणका विषयमा अझै अन्यलमै हुनुहुन्छ। प्रधानमन्त्रीको उम्मेदवार, केन्द्रीय प्रधानमन्त्रीको उम्मेदवारको भन्ने विषयमा अझै स्पष्ट छैन र प्रदेश सरकारको मुख्यमन्त्री भाग त लगाउनु भयो तर व्यक्ति चाहिँ अझै को हो भन्ने कुरा हुन सकेन। किन यस्तो भएको? छलफल कम भएको हो कि आकांक्षी धेरै भएका हुन्?
खास चाहिँ तपाईँले सोधेको प्रश्नको सन्दर्भमा कुरा गर्दाखेरि अहिले देशको प्रधानमन्त्री को हुन्छ भनेर तपाईँ त्यहाँ विवादै छैन, केपी ओली मलाई चाहिँ निश्चित छ।
किन घोषणा नगर्नु भएको त अहिलेसम्म?
र त्यसपछि दोस्रो जुन तपाईँले भनेको अनुसार यो पार्टी एकीकरणको सन्दर्भको कुरा छ, यो चाहिँ निश्चित रूपमा यो वाम तालमेलको गरेर स्थानीय यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जाँदाखेरि नै पार्टी एकीकरणको दिशामा अगाडि बढ्ने भन्ने निश्चित मलाई फाइनल गरेको कुरा हो। त त्यस भएको हुनाले अहिले सरकार निर्माणपछि यो पार्टी एकीकरणको कुरा पनि अगाडि बढ्छ। जहाँसम्म पार्टी एकीकरण गर्ने भन्ने सन्दर्भको कुरा भनेको त्यसको सैद्धान्तिक वैचारिक कुराहरू मलाई चाहिँ त्यसको मिलाउनु पर्ने हुन्छ। जस्तो अहिले नै भन्दाखेरि हामी अघि तपाईँलाई मैले भने गाइडिङ प्रिन्सिपल कुरा गर्दाखेरि एमालेको एउटा छ, माओवादीको एउटा छ। त्यसमा यस्ता कतिपय सन्दर्भको सैद्धान्तिक वैचारिक कुराहरू पनि हामीले तपाईँको कसरी जाने, कसरी अगाडि बढ्ने भनेर छलफल चलाउनु पर्ने हुन्छ एउटा यो। दोस्रो कुरो भनेको नेतृत्वको व्यवस्थापन कसरी गर्ने, यो अहिले सेन्ट्रल कमिटी जस्तो तपाईँले कसलाई अध्यक्ष बनाउने, कसलाई सर्वोच्च नेता बनाउने, कसलाई मलाई के गर्ने, नेता कार्यकर्ताहरूको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। त्यो एकीकरणको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। दुई त त्यस भएको हुनाले तलको मलाई चाहिँ सदस्यताहरूकोदेखि लिएर सबै कुरा मिलाउनु पर्ने भएको हुनाले त्यो चाहिँ अलिकति निश्चित समय लाग्छ। तर जहाँसम्म लाग्छ एकीकरण हुन्छ, त्यसमा चाहिँ हामीले डाउट गर्ने ठाउँ छैन। र जहाँसम्म अहिले मुख्यमन्त्रीको सन्दर्भको कुराकानी गर्दाखेरि पनि हामीले पार्टी केन्द्रले नै तोक्ने काम कहीँ पनि गरेको छैन। नगरेको कारणले गर्दाखेरि अहिले नेपालको संविधानले व्यवस्था गरेको अनुसार नै सम्पूर्ण दलको बैठक बसेर, संविधानले व्यवस्था गरेको अनुसार चाहिँ दलको बैठक बसेर दलको नेता चयन गर्ने, दलको नेता चयन गरेकोमा जुन दलको चाहिँ बहुमत प्राप्त छ त्यसलाई चाहिँ प्रदेश प्रमुखले बोलाएर मुख्यमन्त्री बनाउने भन्ने व्यवस्था छ। त्यस भएको हुनाले हामीले यही प्रदेशमा पनि दलको बैठक बोलाउने काम भएको छ। दलको नेता अब छलफल गरेर सर्वसम्मत पनि हुनसक्छ र चुनाव पनि चुनावी प्रक्रियाबाट सर्वसम्मत हुन नसकेको स्थितिमा
तपाईँको झुकावको पाटो कस्तो रहला? तपाईँ भन्दा अरू पनि उम्मेदवारहरूले तपाईँसँग सहमति गर्नु पर्यो भने मान्नुहुन्छ?
अब यस्तो छ, सहमति पार्टीभित्र सहमति नहुने भन्ने कुरा भएन। सबैभन्दा उच्चतम स्वरूप भनेको सर्वसम्मतको वातावरण, सर्वसम्मतले तय गर्ने सन्दर्भको कुरा नै हुन्। जहाँसम्म सर्वसम्मत हुन नसके एकजना मात्रै सभासदले म उठ्छु भनेर मलाई चाहिँ निवेदन हालेको स्थितिमा त्यहाँ सर्वसम्मत नहुन सक्छ।
भएन।
त त्यस भएको हुनाले त्यस्तो स्थितिमा चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढाएर निर्वाचनबाट जसले बहुमत प्राप्त गर्छ त्यही नै दलको नेता हुन्छ। र त्यस भएको हुनाले अब हामी यो 3 नम्बर प्रदेशमा पनि त्यो कामको तयारीमा लागेको छौँ।
अब यो दलको नेता मुख्यमन्त्री भन्ने कुरा त नबनुन्जेलसम्मको दरधुप र आकांक्षा भयो, बनिसकेपछि त फेरि त्यो मुख्यमन्त्रीले पनि मुलुक बनाउनु पर्ने अवस्था छ। निकै खर्चिलो व्यवस्थामा मुलुक गइसकेको छ। अहिले पनि हामीले सुनेका छौँ कतिपय कर्मचारीहरू ऋण निकालेर तलब खुवाइराख्नु पर्ने अवस्था भइराखेको छ भनेर भन्ने। तपाईँहरूलाई जति आकांक्षा देखाइराख्नु भएको छ, उत्सुक हुनुहुन्छ नि बन्नलाई, त्यसपछिको जटिलताका विषयमा कति सचेत हुनुहुन्छ? गर्नुपर्ने धेरै छ अब।
अब खास त यो पहिलो उसमा चाहिँ नयाँ घर निर्माण गर्दाखेरि जगदेखि नै थाल्नुपर्ने हुन्छ। त त्यस हुनाले अहिले जुन नयाँ संविधान निर्माण भएको छ त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढ्ने स्थितिमा संविधानका धेरै ऐन, यो प्रदेशका ऐन नियमावलीहरू पनि बनाउनु पर्ने कामहरू धेरै नै छन् र त्यस भएको हुनाले खास चुनौती धेरै छ। किन भन्दाखेरि यो पहिलो मलाई चाहिँ इस्टाब्लिसमेन्टको सन्दर्भ कुरा गर्दाखेरि चुनौती धेरै छ। त्यस भएको हुनाले हामीले अहिले वाम गठबन्धनले एउटा स्थिर र स्थायी जस्तो 3-4वटा कुराहरू हामीले ख्याल राखेका छौँ। नेपालको राष्ट्रिय राजनीतिमा भन्नुपर्दाखेरि नेपालको राजनीतिक स्थिति अस्थिरताको कारणले गर्दाखेरि देश विकास हुन सकेको छैन। तपाईँहरूले धेरैले धेरै कुरा सोध्न सक्छौँ, समृद्धिको कुरा गर्छौँ, तर 9-9 महिनामा सरकार फेरबदल भइराख्ने स्थितिको कुराकानी गर्दाखेरि त्यहाँ विकासको कल्पना गर्न सक्दैन। त्यस भएको हुनाले स्थिर र स्थायित्व सरकार, आर्थिक समृद्धिको कुरा र उसले लिएका मलाई चाहिँ जस्तो हामीले भन्दा समाजवाद उन्मुख अहिले जुन संविधान निर्माण भएको छ त्यो अनुसारको गतिविधि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यस भएको हुनाले त्यो सङ्कल्प त गरेको छौँ। अहिले साँच्चीकै भन्नुपर्दाखेरि नेपालको हामीले सङ्कल्प गरेका थियौँ कि मलाई चाहिँ यो देशमा चाहिँ आमूल परिवर्तन गर्छौँ भनेर। त्यस भएको हुनाले राजनीतिक क्रान्ति एक हदसम्म सफलता हामीले हासिल गरिसकेको छौँ। अबको कार्यदिशा भनेको आर्थिक समृद्धिको दिशा नै हो। त्यस भएको हुनाले अब हामीले मलाई गर्छ गर्दैन भन्दाखेरि समग्र पार्टीहरूको चुनौती, समग्र पार्टीहरूको दायित्व हो त्यो। किन भन्दाखेरि त्यसले गर्दाखेरि समृद्धि के गर्दाखेरि हुन्छ भन्ने
त्यस कारणले त जति पनि अरू संघीयतामा गएका अरू मुलुकलाई हेर्ने हो भने तपाईँले अझ बढी राम्ररी बुझ्नु भएको छ होला। मुख्यमन्त्रीका उम्मेदवारहरूको, दावेदारहरूको एउटा भिजन पनि हुन्छ। म आफ्नो प्रदेशको आय स्रोत यो हो, म आफ्नो प्रदेशका लागि विकासको योजना यी यी हुन्, म यसरी अगाडि बढाउँछु भन्ने। यहाँ त खालि मुख्यमन्त्री बन्ने, आर्थिक समृद्धितर्फ लैजाने भन्ने छ।
त्यस्तो छैन।
कस्तो आर्थिक समृद्धि, त्यसको स्रोत के हो, कसरी अगाडि बढ्ने उद्देश्य र आधारहरू छैनन्। आर्थिक समृद्धि समृद्धि भनेको छ, समृद्धि भन्ने कुरा यत्तिकै आउने त होइन नि, बुझिसक्नु भएको छ।
जस्तो होइन, तपाईँले ठिकै भन्नुभयो। त्यस भएको हुनाले अहिलेको स्थितिमा हामीले जस्तो हाम्रो एमालेको नीति कार्यक्रम धेरैले अध्ययन राम्रोसँग नगरेको हुनाले पनि त्यो कन्फ्युजमा परेको हुनसक्छ। जस्तो हामीले अहिले पनि तपाईँको भन्नुपर्दाखेरि भारत सरकारबाट 500 मेगावाट जति बिजुली चाहिँ अहिले पनि खरिद गरिराखेको स्थितिको छ र हामीले यो प्रदेशमा आत्मनिर्भर हुन सक्ने स्थिति मलाई चाहिँ हामीले यो 5 वर्षभित्रै आत्मनिर्भर हुन सक्छौँ। एकछिन म त त्यस हुनाले
के हो स्रोत, के आर्थिक स्रोत के देख्नु भएको छ? 5 वर्षमा 3 नम्बर प्रदेश जहाँ काठमाडौँ 40 लाख भन्दा बढी जनसङ्ख्या बस्छ,
आर्थिक स्रोतको कुराकानी गर्दाखेरि तपाईँले जस्तो कुनै सरकारले सेयर वितरण मात्र गर्यो भने पनि जनताले किन्छ, त्यसमा अन्यथा मान्नुपर्ने जरुरत छैन। एकछिन होइन, मैले भन्नु खोजेको त त्यस भएको हुनाले एउटा इच्छा र आकाङ्क्षा हुँदाखेरि गर्न सक्दैन, उसले सरकार स्वयंले सबै लगानी गर्नुपर्छ भन्ने त छैन।
वितरण चाहिँ के को सेयर गर्ने
प्राइभेट मलाई पब्लिकलाई पनि सेयर वितरण गरेर मलाई तपाईँले कतिपय ऊर्जा सेक्टरमा हामीले मलाई तपाईँ गर्न सक्छौँ। त त्यस भएको हुनाले मुख्य कुरो के हो भन्दाखेरि उसमा इच्छा, तपाईँले अघि सोधिराख्नुभयो, उसको इनर मलाई चाहिँ तपाईँको शक्ति हुनु पर्यो। त त्यस भएको हुनाले जस्तो अहिले नेपालको कुराकानी गर्दाखेरि यसलाई पर्यटन टुरिज्म सेक्टरको डेभलप गर्न सक्छौँ।
इच्छा शक्ति हुनु।
जस्तो 10 वर्षभित्र मलाई चाहिँ 50 लाख टुरिस्टहरू भित्र्याउने भनेर टार्गेट राखेको छौँ। त्यो मलाई चाहिँ त्यो किन टार्गेट गरियो भन्दाखेरि बेरोजगारी समस्या हल गर्नको निम्ति र मलाई नेपाललाई आर्थिक समृद्धितर्फ अर्को अगाडि बढाउनु, त्यसमा भौतिक पूर्वाधार तयार त्यसको लागि पनि गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सम्भाव्यता मलाई चाहिँ नभएको स्थिति त्यस्तो किसिमको हो।
तपाईँले भनेको 10 वर्षभित्र 50 लाख पर्यटक भित्र्याउने उद्देश्य त नेपालमा राखेर भएन नि। पर्यटक भित्र्याउनलाई त पर्यटक आउने ठाउँ त्यो देशमा पनि भन्नु पर्यो नि, नेपाल भन्ने देश छ, यहाँ पर्यटनको सम्भावना राम्रो छ, यहाँ पशुपति छ, यहाँ लुम्बिनी छ, यहाँ सगरमाथा छ भनेर थाहा हुनु पर्यो नि। तपाईँहरूलाई मात्रै थाहा हुने, तपाईँहरूको मात्रै उद्देश्य हुने कसरी आउँछन् पर्यटक?
त त्यस भएको हुनाले होइन तपाईँले ठिकै भन्नुभयो। त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीलाई लाग्न सक्छ हामीलाई मात्र थाहा छ, त्यसरी होइन। चाहे तपाईँले अहिले इन्डियाको कतिपय टिभीहरू न्युजहरू म तपाईँले हेर्नुहुन्छ कि मलाई चाहिँ त्यहाँ प्रचार गरिरहेको जापान चाइनादेखि लिएर जस्तो अहिले चाइना सरकारकै मलाई के छ भन्दाखेरि म यो एक वर्ष अगाडि चाहिँ चाइना भिजिट गरेको थिएँ, त्यहाँको मलाई सरकारसँग कुराकानी, सरकारको पार्टीको प्रतिनिधिहरूसँग कुराकानी भएको थियो कि मलाई चाहिँ पर इयर उनीहरूले 10 करोड मलाई चाहिँ जनसङ्ख्या चाहिँ मलाई चाहिँ विश्वमा चाहिँ घुम्नको निम्ति उसले टार्गेट राखेको छ। अब तपाईँ भन्नुहोस्, नेपाल मलाई चाइनासँग सिमाना जोडेको र भारतसँग सिमाना जोडेको 1 अरब 35 करोड जनसङ्ख्याभन्दा बढी भएको देशहरूबाट तपाईँको 1-1 करोड मात्र आयो भनेदेखि पनि तपाईँले राख्ने ठाउँ हुँदैन।
त्यो त आशा हो, त्यो
त त्यस भएको म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कि वास्तविक रूपमा एकछिन त्यस होइन, त त्यस भएको हुनाले म तपाईँलाई
1-1 करोड ल्याउने, 1-1 करोड ल्याउने उद्देश्य हुनु पर्यो, उद्देश्य अनुसार कार्ययोजना हुनु पर्यो, कार्यान्वयन पनि गर्नु पर्यो नि।
म के भन्न चाहन्छु भन्दाखेरि जस्तो अहिले तपाईँको केन्द्रीय सरकारको नीति जस्तो केपी ओली सरकार हुँदाखेरि नै केरुङ टु काठमाडौँ, काठमाडौँ पोखरा, लुम्बिनी मलाई तपाईँको रेल चलाउने कुरा गर्यो। साँच्चीकै रेल चल्ने स्थिति भइसकेपछि त्यहाँको पपुलेसन तपाईँले सोचेको अहिले 50 लाख होइन, 1 करोड त मलाई तपाईँको सालमै आउने स्थिति हुन्छ। त त्यस भएको हुनाले के छ भन्दाखेरि यहाँ चाहिँ पर्यटनको सेक्टरको हिसाब किताबले कतिपय डेभलपमेन्ट प्रोसेसको कामहरू हामीले गर्ने बित्तिकै त्यहाँ रोजगारी चाहिँ सिर्जना हुने स्थिति हुन्छ। त्यस भएको हुनाले गर्न नसक्ने भन्ने कुराहरू छैन। त्यस्तै गरेर अहिले मलाई चाहिँ यो 10 वर्षभित्र मलाई अर्ग्यानिक कन्ट्री जस्तो तपाईँको रासायनिक मलबाट जुन अहिले उत्पादन हुने कामहरू गरिराखेको छ त्यसले कतिपय स्वास्थ्यदेखि लिएर हेल्थदेखि लिएर मलाई कतिपय सन्दर्भमा चाहिँ समस्याहरू ल्याइराखेको छ। भनिसकेपछि ती कामहरू पनि हामीले गर्छौँ भनेर कमिटमेन्ट गरेका छौँ र अगाडि बढाउँछौँ। त्यस भएको हुनाले त्यसले के हुन्छ भन्दाखेरि त्यसको खाद्यान्नदेखि लिएर सबै चिजहरूमा राम्रो बनिसकेपछि निश्चित रूपमा देशलाई समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्छ। त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि
तपाईँको कुरासँग पूर्ण सहमत छु म। तपाईँले यो यो सम्भावना छन् भन्ने कुरा सबैलाई थाहा छ, धेरैलाई थाहा छ, तर तपाईँले भनेको टुरिज्म डेभलप गर्नको लागि, तपाईँले भनेको कृषिमा अर्ग्यानिक उत्पादनका लागि, तपाईँले भनेको अरू व्यवस्थापनका लागि उद्देश्य हुनु पर्यो नि, हैन? भिजन हुनु पर्यो नि, योजना हुनु पर्यो नि। त्यो योजना चाहिँ छैन। अनि पर्यटन चाहिँ ल्याउँछौँ ल्याउँछौँ भनेर भन्ने कुरा हो।
योजना नै छ। त्यस भएको हुनाले होइन, मैले होइन तपाईँ के कन्फ्युजमा पऱ्यो भन्दाखेरि हाम्रो पार्टीको साझा वाम साझा पार्टीको घोषणापत्र नीतिको कार्यक्रम आधारमा मैले बोल्दैछु। त्यो भनेको भिजन हो, उसको टार्गेट हो। त त्यस भएको हुनाले त्यो टार्गेट छैन भन्नु भएन। मैले तपाईँलाई के भन्नु खोजेको, व्यक्ति विशेषको कुरा मैले गरिरहेको छैन कि मलाई त्यसको भिजनको आधारमै हामीले बोलिराखेको छौँ, गर्ने पनि त्यही हो। किन भन्दाखेरि भोलि मलाई तपाईँको 5 वर्षपछि त हामी फेरि जनताको बिचमा जानुपर्ने हुन्छ। त्यस भएको हुनाले के गर्नु,
तपाईँहरूको आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा कति सालको?
त्यो 51 साल मनमोहन मलाई चाहिँ जस्तो मलाई चाहिँ को सरकार बनाउँदाखेरि हामीले गऱ्यौँ र त्यसले के
त्यो 74 सालको अन्तिमतिर छौँ, करिब 23 वर्ष भइसक्यो त्यो।
त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु, त्यसले
अनि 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 तपाईँको मत्स्य गाउँ भन्यो त,
तपाईँको निश्चित रूपमा तपाईँलाई होइन म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जस्तो मान्छेले इभोल्युसन एन्ड रिभोल्युसन दुईटा फरक चिज हो।
त्यहाँको चाहिँ मेन उत्पादन के भनिदिनुहोस् न।
मैले टुकीमा पढेको मान्छे हो, मैले 28 साल काठमाडौँकै विद्यार्थी हुँ। म काठमाडौँ पढ्दाखेरि जस्तो तोखामा मैले लक्ष्मीपुर स्कुल फाउन्डर प्रिन्सिपल भएर आएँ। त्यति बेला म 39-40तिर मलाई तपाईँको त्यहाँ स्कुल खोल्दाखेरि जम्मा 4 जनाले एसएलसी पास गरेको थिएँ। आज हेर्नु जानुहोस् त्यो ठाउँमा चाहिँ डक्टर, इन्जिनियर, पाइलटदेखि लिएर धेरै मान्छेहरू उत्पादन भइसकेको छ र धेरै बोर्डिङ स्कुलहरू, धेरै कलेजहरू इस्टाब्लिस भइसकेको स्थिति छ।
होइन, त्यो राष्ट्रिय तथ्याङ्क हेर्दा पनि थाहा छ।
त्यस कारणले मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि जस्तो मेरो होइन मैले भन्न खोजेको
त्यो नभनिदिनुहोस् कि 2051 सालको आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत कति गाउँहरू नमुना गाउँ बने?
त्यस हुनाले चेन्जको हिसाब किताबले तपाईँको धेरै चिजहरू चेन्ज भएको। जस्तो मेरै मलाई चाहिँ मछेगाउँको कुराकानी गर्दाखेरि अहिले मलाई चाहिँ न्यू होराइजन एकाडेमी त्यो मेरो घरको स्कुल हो, मेरो घर त्यही हो, तपाईँलाई म चिनाउनु पनि चाहन्छु। त त्यस बेला त्यही पनि तपाईँको 500 बच्चाहरू फ्रीसिपमा पढिराखेको स्थिति रहेको छ। त्यस बेला म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चेन्जै भएको छैन। जस्तो मेरो स्कुलबाट म डक्टर हुन सकेन, इन्जिनियर हुन सकेन, पाइलट हुन सकेन, तर मेरो स्कुलबाट पढेको विद्यार्थीहरू आज इन्जिनियर र डक्टर प्रोडक्ट भइसकेको स्थिति छ। त्यस कारण चेन्ज भएको छैन, केही पनि विकास भएको छैन, त्यस्तो होइन। हामीले एकछिन म जिल्ला सभापति हुनुभन्दा अगाडि तपाईँ अहिले जुन ठाउँ गाडी चढेर जानुहुन्छ त्यो आलीबाट हिँड्ने ठाउँ हो। त्यो आलीलाई मलाई तपाईँको आज मलाई चाहिँ हामीले बाटो बनाएर पिच बनाएर तपाईँको त्यहाँ चाहिँ एउटा राम्रो यातायातको व्यवस्थापन पनि गरिसकेको छ। त्यस भएको हुनाले तपाईँले भनेको अनुसार केही पनि गरेन, केही पनि भएन भन्ने किसिमको त्यस्तो स्थिति होइन।
मैले त केही पनि गर्नु भएन भन्ने कुरै गरेको छैन।
त्यस्तै भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु त्योभन्दा अगाडि
मैले के सोधेको कि 2051 सालको तपाईँहरूको अभियान आफ्नो गाउँ आफै बनाऊ सुरु गर्नुभएको अभियान अनुसार कति गाउँ नमुना बने भन्ने मात्रै सोधेको। विकासै भएन, विद्यार्थी नै बढेन भन्ने त म मान्दिनँ। म आफैलाई थाहा छ कति तथ्याङ्क छ एसएलसी ESS दिने विद्यार्थीको भनेर किन भनौला?
त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि तपाईँको एउटा इन्भाइरोमेन्ट वातावरण जस्तो बाटो बन्ने बित्तिकै तपाईँको त्यहाँ चाहिँ डेभलपमेन्ट प्रोसेसको कुराहरू धेरै धेरै चिजहरू चेन्ज हुन्छ। त्यो जस्तो तपाईँले निश्चित रूपमा केरुङबाट काठमाडौँ जुन रेल आउने बित्तिकै तपाईँले भनेको अहिलेको सोचेको जस्तो स्थिति निश्चित रूपमा हुँदैन, किन भन्दाखेरि त्यहाँ चेन्ज निश्चित रूपमा हुन्छ। त त्यस भएको हुनाले के भन्दाखेरि हामीले खोजिराखेको के भन्दा परिवर्तन खोजिराखेको, आर्थिक समृद्धिको स्थिति खोजिराखेको।
मेरो प्रश्नको जवाफ दिनु भएन। तपाईँलाई अन्तिममा अर्को प्रश्न गर्न चाहे, तपाईँ प्रदेश नम्बर 3 को मुख्यमन्त्री बनिहाल्नु भयो भने के छ उद्देश्य, त्यो बताइदिनुहोस्। अन्तिममा छौँ।
खास त्यहाँ अहिले हामीले पहिलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जसले जेसुकै भने पनि पार्टीले अगाडि साझा वाम गठबन्धनले अगाडि सारेको साझा घोषणापत्रको आधारमा हामी काम गर्छौँ। त्यो गाइडिङ प्रिन्सिपल हो, त्यो गाइडलाइन हो। त्यो तपाईँलाई म त्यो भन्न चाहन्छु। किन भन्दाखेरि कुनै व्यक्ति विशेषले म यो गर्छु त्यो गर्छु भन्ने अनि त्यो काम उद्देश्य त्यो पार्टीहरूले अगाडि सारेको सिद्धान्त नीति कार्यक्रमलाई चाहिँ व्यवस्था गर्ने त्यस्तो किसिमको कुरा हुन सक्दैन। त्यस हुनाले त्यसको गाइडलाइनको आधारमा म तपाईँलाई एकछिन होइन होइन म होइन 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 एकछिन त्यस हुनाले म गाइडलाइनको अनुसार तपाईँको के भन्दाखेरि मान्छे दुईवटा हुन्छ, दुई खालको हुन्छ।
त्यसमा पनि छुट्ने गरी छुटाउनु नै भएको छैन। व्यक्तिले जे बोले पनि घोषणापत्रमा पर्छ, घोषणापत्रमा त सारा संसार राख्नु भएको छ।
एउटा चाहिँ तपाईँको टुँडिखेलको मलाई साँडे धेरै बलियो हुन्छ तर दाइँ गर्न सक्नुहुन्छ, दाइँ हुँदैन। एकछिन म तपाईँलाई भन्छु, एउटा असल अनुशासित कार्यकर्ता पार्टीको कार्यकर्ताको हिसाब किताबले पार्टीको ट्र्याकभन्दा बाहिर गएर म यो गर्छु त्यो गर्छु भन्ने सन्दर्भको कुराहरू पनि गलत हुनसक्छ। त्यस हुनाले के भन्छु भन्दाखेरि उसले मलाई चाहिँ घोषणापत्र किन हरेक मलाई देशमा चाहिँ निर्वाचनमा जानु अगाडि उसले घोषणापत्र किन जारी गर्छ? जारी नगरे पनि हुन्थ्यो नि, नीति कार्यक्रम अगाडि राखे पनि हुन्थ्यो नि।
आफ्नो भिजन भनिदिनुहोस् न, अरूले के भन्छन्, अरूलाई प्रश्न गरौँला।
त्यस हुनाले मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि उसले त्यो नीति कार्यक्रम जनतालाई कबुल गरेको नीति कार्यक्रमको आधारमै अगाडि बढ्ने हो र त्यसलाई चाहिँ सफलता दिशामा पुर्याउने नै उसको चाहिँ साझा चाहिँ उद्देश्य हुन्छ। व्यक्ति विशेषमा मेरो यो छ भन्ने किसिमको कुरा होइन। त्यस हुनाले त्यसभित्रै जस्तो अहिले खानेपानीको समस्या भन्दाखेरि के हो, मलाई चाहिँ सबै पार्टीको नीति होइन समस्या हल गर्ने, के बाटो मलाई अहिले पोल्युसन छ, पोल्युसन हल गर्ने सबैको साझा दायित्व होइन, साझा दायित्व हो। त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि
अब व्यक्ति विशेषको नै महत्त्व न त्यति तपाईँले भने जस्तो हुँदै नहुने भयो त केपी ओली मात्रै किन प्रधानमन्त्री बन्ने त?
त्यस भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मलाई चाहिँ तपाईँको समस्या हामी
मेरो प्रश्न छ कि व्यक्ति विशेषको महत्त्व कहीँ कतै नहुने भए
व्यक्ति विशेषको महत्त्व हुँदैन भनेको होइन। मैले भन्नु खोजेको त्यो मलाई चाहिँ व्यक्ति विशेषको महत्त्व नहुने भएदेखि त मलाई भ्यालीको चिफ बनाउँदै बनाउने थियो होला। म जस्तो धेरै मान्छेहरू छन्, मलाई बनाएकै कारणले गर्दाखेरि पनि यहाँ भ्यालीमा धेरै सिटहरू जितेको छ, यो प्रदेशमा चाहिँ बहुमत हासिल गरेको छ।
अनि नेताज्यू यत्रो यत्रो संविधानमा महिलाको व्यवस्था गर्नुभएको छ, एकजना महिला मुख्यमन्त्री नबनाउने त देशभरिमा
अब तपाईँको म नबनाउने कहाँ भनेको छ हामीले मलाई चाहिँ यहाँ सुन्नुहोस्, तपाईँलाई म एक होइन, म तपाईँलाई के भन्न चाहन्छु होइन, तपाईँले गलत प्रश्न गर्दै हुनुहुन्छ।
सम्भावना भएको 3 नम्बरमा पनि तपाईँहरू उठ्ने भनेपछि त कहाँ भन्नुहुन्छ त?
किन मैले त्यसो भनेको भन्दाखेरि सातवटै प्रदेशमा चाहे माओवादीको होस् चाहे एमालेको होस्, हरेक जितेर 33% महिलाहरू अहिले जितेर आएको छ। उनीहरूले मलाई मुख्यमन्त्रीको निम्ति सभामुखको निम्ति उनीहरूले दाबी गर्न सक्छ, उनीहरू उठ्न सक्छ, उनीहरूले जित्न सक्छ। त्यस भएको हुनाले तपाईँको नबन्ने भन्ने सन्दर्भको कुरा यहाँ प्रश्नै उठ्दैन। जस्तो अहिले जित्छु म, मलाई चाहिँ तपाईँको जित्छु भनेर त सबैले भनिराखेको स्थिति छ, नबनाउने हो कि भनेर तपाईँले जुन भन्नु हो भने दाबी नै गरिराखेको छ, ऊ उठ्छन् भोलि मलाई जित्ने स्थितिमा हुनै सक्दैन भन्ने सन्दर्भको कुरा त्यस्तो होइन। त्यस बेला मलाई के लाग्छ भन्दाखेरि उठ्ने मलाई चाहिँ उम्मेदवारहरू सबैले आफूले जित्ने
उम्मेदवारी दिन व्यवस्था खुल्ला छ भन्ने तपाईँको कुरा हो, तर वातावरण पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि मान्नुहुन्छ होला नि, होइन?
खुल्ला छ। त्यस हुनाले स्वाभाविक रूपमा वातावरण मलाई चाहिँ बनाउनुको निम्ति त 33% संविधानमा व्यवस्था गरेको छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 3 का मुख्यमन्त्रीका आकांक्षी सानु कुमार श्रेष्ठ। आजको सन्दर्भमा कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।